नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता समीकरण बदलिएको छ। कंग्रेस र एमाले सत्तामा पुगेका छन्। नेकपा माओवादी केन्द्र सत्ता बाहिर पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता बाहिर पुगेको छ। कंग्रेस एमाले देउवा ओलीको यो सत्ता समीकरण कति टिक्ला, आम मानिसको एक थरीको यो चासोको विषय पनि छ। किनकि सत्तामा रहेका ठुला दुई दल सत्ता यात्रा गर्दाखेरि, संसदमा रहेका दुई ठुला दल सत्ता यात्रा गर्दाखेरि प्रतिपक्ष कस्तो होला भन्ने विषय पनि चासोको विषय बनेको छ। किनकि लोकतन्त्रलाई आत्मसात गर्ने र लोकतन्त्रलाई विश्वास गर्ने दुई दल अहिले सत्ताको यात्रामा पुगेका छन्। सत्ता निरङ्कुश हुन सक्छ भन्नेहरू पनि छन् र त्यसकारण केपी शर्मा ओली अवसर र चुनौतीको चाङभित्र प्रवेश गरेका छन्। चौथो पटक सिंहदरबार प्रवेश गरेका ओलीलाई सामान्य छैन यस पटकको मन्त्री परिषद। त्यसकारण ओलीले कसरी काम गर्छन् यो सबैको चासोको विषय बनेको छ। महत्त्वाकांक्षी ओलीले महत्त्वाकांक्षी योजना पनि सार्वजनिक गर्नेछन्। त्यसकारण मुलुकको समग्र अर्थतन्त्र जटिल छ र अहिले खर्च गर्न नसक्ने अवस्था छ र खर्च गर्ने पैसा पनि छैन। रेमिट्यान्सले मुलुक धानिएको छ। संविधान संशोधनको विषय पनि उठान गरिएको छ भने ओलीको प्रधानमन्त्री नियुक्ति प्रक्रिया फेरि अदालती प्रक्रियामा पुगेको छ। मुलुकको भू राजनीति पनि त्यति सकारात्मक छैन र यो सरकार गठनमा जाँदा जाँदै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो अर्गानिक गठबन्धन होइन भनेर आक्षेप पनि लगाएका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी,
आराम हुन्छ?
एकदम ठिक छ।
पुष्पकमल दाहाल प्रचण्डको सिंहदरबारबाट बहिर्गमन, केपी शर्मा ओलीको सिंहदरबार प्रवेश, यसलाई यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? छलफल यहाँबाट म प्रवेश गर्छु, त्यसपछि खास खास विषयमा थप प्रवेश गर्छु।
नेपालका राजनीतिक पार्टीका नेताहरूका लागि सत्ता भनेको राष्ट्रिय खेल भएको छ, हैन? सत्ताको खेल नै हाम्रो राष्ट्रिय खेल हो। जसरी युरोपमा चाहिँ फुटबल एउटा राष्ट्रिय खेल हो, भर्खरै हैन युरो कप पनि भयो, कोपा अमेरिका पनि भइरहेको भर्खरै सकियो, हैन, फाइनल थियो, हैन।
नेपालका राजनीतिक दललाई चाहिँ सत्ता भनेको राष्ट्रिय खेल।
सत्ता नै राष्ट्रिय खेल हो। त्यस कारणले कोही सिंहदरबार आज कोही सिंहदरबार जान्छ, भोलि सिंहदरबारबाट बाहिरिन्छ, हैन, जाँदा हाँस्दै जान्छ, फर्किँदा रुँदै फर्किन्छ। त्यहाँदेखि यो चाहिँ नियमित प्रक्रिया भएको कारणले गर्दा मलाई धेरै आश्चर्यको विषय, सरप्राइजको विषय चाहिँ होइन।
तपाईँले मार्मिक तरिकाले र मिठो तरिका जवाफ दिनुभयो।
हजुर हो,
नेपालका राजनीतिक दलहरूको लागि सत्ता यात्रा र सत्ता बहिर्गमन राष्ट्रिय खेल बनाइसकेका छन्, कुनै महत्त्वपूर्ण विषय होइन, भोलि जे पनि हुन सक्छ।
राष्ट्रिय खेल हो, होइन हो।
भनेपछि केपी देउवाको सत्ता यात्रा कति टिक्ला? आज शपथ ग्रहणको दोस्रो दिन यो प्रश्न गर्दैछु।
अब भर्खर शपथ ग्रहणको दोस्रो दिन हो, होइन? त्यो प्रश्न स्वयंमा कति सान्दर्भिक हो र मेरो प्रश्न कति सान्दर्भिक हुने प्रश्न चाहिँ उठ्छ।
तर आम मानिसको प्रश्न चाहिँ यो छ फेरि।
तर जसरी चुनावभन्दा पछाडि यद्यपि 18 महिना प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुनुभयो, तर सत्ता सहयात्री दल चाहिँ 3-4 चोटि कि 5 चोटि उहाँले परिवर्तन गर्नुभएको थियो, होइन, 5 चोटि परिवर्तन गर्नुभएको थियो उहाँले।
पाँचचोटि।
त्यस कारणले अब हिजो मात्रै शपथ ग्रहण गर्नुभएको छ, होइन। त्यस कारणले यद्यपि दुई प्रमुख पार्टीहरू मिलेको कारणले गर्दा यो सरकारले चाहिँ स्थायित्व दिन्छ, यो सरकार चाहिँ स्थिर हुन्छ भन्ने आम अपेक्षा चाहिँ छ र त्यो हुन आवश्यक पनि छ, होइन। तथापि मेरो विचारमा भविष्यवाणी नै गर्न चाहिँ कठिन छ। किन भन्दा विगतमा पटक पटक पोलिटिकल पार्टीका नेताहरूले चाहिँ, होइन, बाचा गर्छन्, सङ्कल्प गर्छन्, सहमति गर्छन्, सम्झौता गर्छन्, होइन, स्वर्ग नर्क सँगै जाने भन्छन्, होइन, तर उति बेला फेरि बाटो छुटिरहेको पनि देखिन्छ। त्यसमा यसको ठ्याक्कै भविष्यवाणी गर्न चाहिँ गाह्रो छ। तर मेरो विचारमा यो सरकार केही समय चाहिँ जान्छ।
आयोगको भविष्यवाणी गर्दाखेरि असहज भए पनि देउवा ओलीको सत्ता सहजता चाहिँ कस्तो होला त?
अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता यात्रा चाहिँ विशिष्ट परिस्थितिमा बनेको हो, सहज चाहिँ होइन, स्वाभाविक पनि होइन, होइन। लोकतान्त्रिक प्रणाली अनुसरण गरेका देशहरूमा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बिरलै गठन गरिन्छन्। यद्यपि नेपालको परिवेशमा हेर्ने भने विगतमा पनि 4-5 चोटि चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहकार्य भएको छ, तर त्यो इतिहासको विशिष्ट कालखण्डमा, होइन। अब अहिले पनि के देखिन्छ भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई चाहिँ यो त्रिशङ्कु संसद भयो, त्रिशङ्कु संसद भएको कारणले गर्दा तेस्रो चौथो पार्टी र साना पार्टीहरूले चाहिँ बढी राजनीतिक फाइदा चाहिँ उठाए, हाम्रो भूमिका चाहिँ न्यून भयो भन्ने दृष्टिकोणले चाहिँ यो साना पार्टीहरूलाई साइजमा राख्नको लागि पनि हामी मिलौँ र त्यसपछि हामी मिलेपछि संविधान पनि संशोधन गरौँ र त्यसपछि के भन्दा राजनीतिक स्थायित्व कायम गर्ने प्रकृतिको चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ हामीले के भन्दा अगाडि बढाउँ भन्ने दृष्टिकोणले चाहिँ यो समीकरण बनेको चाहिँ देखिन्छ। यद्यपि यसमा कति सफल होला अहिले नै भविष्यवाणी गर्न चाहिँ गाह्रो छ। तथापि त्यो साना पार्टीहरूलाई साइजमा लिएर आउने र आफ्नो राजनीतिक हैसियतलाई चाहिँ पुनर्स्थापित गर्ने र केही हदसम्म चाहिँ राजनीतिक स्थायित्व दिउँ भन्ने दृष्टिकोणले पनि अभिप्रेरित भएर चाहिँ यो गठबन्धन बनेको होला जस्तो लाग्छ मलाई। यद्यपि नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा सात बुँदे सहमति भयो, सम्झौता भयो भनेर सार्वजनिक सञ्चार माध्यममा आएको छ, तर त्यो हालसम्म पनि होइन, हालसम्म सार्वजनिक नै भएको छैन।
भित्री क्षमता फेरि अर्कै छ भन्ने पनि चर्चा छ, सार्वजनिक भएको छैन।
सबैभन्दा पहिला त त्यो सार्वजनिक सम्झौता सार्वजनिक हुनु पर्यो। दोस्रो कुरा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा सहमति भएको एक हप्ता 14औँ दिनमा चाहिँ हिजो नयाँ सरकार बन्यो होइन। त्यो बिचमा खालि के भन्दा काङ्ग्रेस र एमालेको बिचमा सत्ताको भागबन्डा चाहिँ भयो, मन्त्रालयको भागबन्डा चाहिँ भयो होइन, मन्त्रालयमा रस्साकसी चाहिँ भयो, तर यो सरकारको होइन साझा सहमतिका कार्यक्रम जारी गर्ने अथवा तय गर्नेतर्फ चाहिँ पार्टीले होइन प्रधानमन्त्री पनि प्राथमिकता दिएको देखिएन, नेपाली कङ्ग्रेसले पनि प्राथमिकता दिएको देखिएन, नेकपा एमाले पनि प्राथमिकता दिएको देखिएन। त्यो खालि सत्ताको भागबन्डा चाहिँ भयो, हो, उनको प्राथमिकतै भयो, प्राथमिकतै भएन।
मुलुक बनाउने साझा कार्यक्रममा चाहिँ कहीँ पनि त्यो सङ्केत प्राथमिकता देखिएन।
किन 2 हप्ताको समय हुँदा पर्याप्त समय थियो नि त। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार भन्ने पनि निश्चित थियो। कम्तीमा 2 हप्तासम्म चाहिँ होइन सम्झौता भयो, त्यसलाई सार्वजनिक गर्ने होइन, साझा नीति र कार्यक्रम तय गर्ने, त्यसलाई सार्वजनिक गर्ने, त्यो सार्वजनिक नीति र कार्यक्रम तय गरेर सार्वजनिक गरेपछि मात्रै त्यसको आधारमा हामी यसरी सरकार बनाउँछौँ भनेर जनता समक्ष के भन्दा एउटा व्हाइट पेपर जारी गरेर सरकारमा जानुपर्ने थियो नि त। नेपाली कङ्ग्रेस सभापति सार्वजनिक रूपमा बोल्नुहुन्न, तर नेकपा एमालेका अध्यक्ष एवं नवनियुक्त प्रधानमन्त्री त के भन्दा होइन उहाँ त हरेक विषयमा उहाँले एकदम व्याख्यात्मक प्रवचन दिने हो उहाँले त होइन।
केपी शर्मा ओली त
तर सहमति भएपछि यो त अर्थपूर्ण रूपमा चाहिँ के भन्दा प्रधानमन्त्री ओली पनि मौन रहेको देखिन्छ। त्यस कारणले अलिकति विगतमा
साझा कार्यक्रम किन आउन सकेन?
मलाई त यसमा काङ्ग्रेस एमाले दुवैको प्राथमिकता नै भयो जस्तो लागेन, जुन दुःखद हो।
विगतमा त आउँथे, साझा नीति तथा कार्यक्रमहरू आउँथे, अलिअलि छलफल गर्थे।
औपचारिकता लागि भए पनि आउँथ्यो। यद्यपि विगतमा पनि होइन, विगतमा पनि सरकार बनिसकेपछि मन्त्री परिषद गठन भइसकेपछि आउने हो विगतमा पनि होइन। तर अहिले चाहिँ के भन्दा पर्याप्त समय भएको कारणले गर्दा र संविधान समेत संशोधन गर्ने गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको भनिएको परिप्रेक्ष्यमा होइन, हामी
यसभन्दा अगाडि त नीति तथा कार्यक्रम बनाएर पनि सरकार बनेका छन् नि, छैनन् र?
होइन प्रायः चाहिँ मन्त्री परिषद विस्तार भएपछि नै बन्ने गरेका छन् विगतमा नीति तथा कार्यक्रमहरू चाहिँ गर्थे होइन, तर हो गर्थे, तर यो सरकारले अहिलेसम्म गरेको छैन।
एक किसिमको खाका त सार्वजनिक गर्थे नि समीकरण बनिसकेपछि।
यो समय पायो तर पनि गरेन भने के भन्दा सरकार के भन्दा पार्टीहरूको प्राथमिकता नै भयो कि नीति तथा कार्यक्रम।
भनेपछि यो सत्ता अथवा यो समीकरण मात्र प्रचण्ड रविलाई बहिर्गमन मात्रै हो।
है त्यो मात्रै त होइन, त्यो पनि हो। किन भन्दा अब जसरी होइन म्याजिक नम्बर छ मसँग भनेर प्रचण्डले भन्नुभयो, नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा चाहिँ खेलेर आफूलाई चाहिँ के भन्दा सत्ता लम्ब्याउने जुन खालको धृष्टता उहाँले गर्नुभयो, त्यसका प्रति चाहिँ त्यो नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवैमा इगो भएको चाहिँ देखियो होइन। ए प्रचण्डले हामीलाई यस्तो गर्ने, हामीलाई खेलाउन खोज्ने ल भनेर जसबाट प्रचण्डबाट धोका पाए त्यो धोका पाउनेहरू नै अहिले एक भएको पनि देखिन्छ। केही हदसम्म चाहिँ साना पार्टीहरूलाई साइजमा राख्ने उद्देश्य त हो नै होइन, तथापि उनीहरूले चाहिँ जसरी नीति र कार्यक्रम प्राथमिकतामा चाहिँ फोकस गर्नुपर्ने थियो, यद्यपि हिजोको मन्त्री परिषदको बैठकले केही निर्णयहरू चाहिँ गरेको छ होइन, तथापि त्यो चाहिँ पर्याप्त छैन। यो सरकारको रोडम्याप यो हो होइन। यो सरकार किन बन्यो, यो सरकार सुनिलजी, यो सरकार किन बन्यो भन्ने कुराको नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ स्पष्ट जवाफ जनतालाई दिनु पर्दैन।
देउवा ओलीको सरकारले यो गर्छ।
सामान्य परिस्थितिमा त नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार गठन गर्न जरुरी थिएन नि त। फेरि खालि सरकारका लागि मात्रै पनि फेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनाउनु जरुरी पनि थिएन। किन बनेको त होइन?
सरकारको लागि सरकार मात्रै
सरकारका लागि सरकार मात्रै, संविधान संशोधनका लागि हो कि, सुशासनका लागि हो कि, भ्रष्टाचार नियन्त्रणका लागि हो कि होइन, निर्वाचन प्रणाली फेर्नका लागि हो कि, संविधान कार्यान्वयन गर्नका लागि हो कि भनेका हो कि होइन।
भन्न त्यो भनेका छन् नि, फेरि भन्न त भनेका छन्।
त्यो पनि स्पष्ट रूपमा जब कुनै नेताले अन्तर्वार्ता दिने क्रममा अथवा कसैले स्टेटस चाहिँ आयो होला होइन, तर आधिकारिक रूपमा पार्टीको तर्फबाट होइन स्पष्ट दृष्टिकोण आउनु पऱ्यो नि त। अर्को चाहिँ विडम्बनापूर्ण पक्ष के छ भन्दा तपाईँले पनि फिल गर्नुभएको छ, अब सात बुँदे समझौता भयो भनिएको छ, दुवै पार्टीका समितिले चाहिँ आधिकारिक समितिले त्यसलाई अनुमोदन पनि गरिसक्यो, त्यसलाई नेपाली कङ्ग्रेसले पनि अनुमोदन गर्यो, नेकपा एमाले पनि अनुमोदन गर्यो त्यो भएको भनिएको सहमतिलाई। तर त्यो सहमति अब अहिलेसम्म पनि सार्वजनिक भएको छैन।
देउवा ओली बीच भएको सम्झौता खोइ? एउटा अमुक व्यापारी भन्छन्, एउटा अमुक बिचौलिया व्यापारी घरमा भएको त्यो सम्झौता खोइ?
अनि एक्ज्याक्टली त्यो सार्वजनिक गर्नुपर्ने होइन, किन त पोलिटिकल पार्टी त त्यहीँबाट चुकिसक्यो नि। त्यस कारणले लोकतन्त्र भनेको गोपनीयता होइन कि, लोकतन्त्र भनेको त पारदर्शिता हो नि त होइन। यो सरकारको मार्गचित्र के हो, संविधान कसरी संशोधन गर्ने हो होइन, सरकार किन गठन गरेको हो, त्यसको उद्देश्य के हो, यसको उद्देश्य के हो होइन, अर्थनीति अवस्था यस्तो छ होइन, अन्तर्राष्ट्रिय सम्बन्धको अवस्था यस्तो छ होइन, यत्रो व्यापक जनतामा निराशा छ, आक्रोश छ, असन्तुष्टि छ होइन, विस्फोट मात्रै हुन बाँकी छ होइन।
मुलुकको यस्तो अवस्था छ अहिले। कस्तो बनाउने?
यस्तो अवस्थामा बनेको सरकारले जनतालाई स्पष्ट सन्देश चाहिँ दिनु पर्दैन। त्यसमा चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीजी पनि चुक्नुभयो, नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि चुक्यो।
केपी ओलीको एउटा स्वभाव छ, देउवाको अर्को स्वभाव छ।
हो, त्यो मिल्ने केमिस्ट्री चाहिँ होइन, यो देउवा र ओलीको केमिस्ट्री मिल्ने केमिस्ट्री चाहिँ होइन।
यो स्वभावले कहाँ गएर मेल खाला? यो बिल्कुल मिल्ने स्वभाव चाहिँ होइन।
हो, मिल्ने केमिस्ट्री पनि होइन। सैद्धान्तिक दृष्टिकोणले पनि अब प्रतिस्पर्धी पार्टीहरू भए, अहिले निर्वाचनमा पनि प्रतिस्पर्धी पार्टी हुन्, ठुला पार्टी हुन् होइन।
संसदका दुई ठुला दल गएको मङ्सिरको निर्वाचनमा प्रतिस्पर्धी।
79 को चुनावमा पनि होइन, 79 को निर्वाचनमा प्रतिस्पर्धी थिए, 84 पनि प्रतिस्पर्धी नै हुन् होइन। सैद्धान्तिक वैचारिक आधार पनि फरक छ, यद्यपि संविधानप्रतिको दृष्टिकोण चाहिँ समान छ होइन। नेपाली कङ्ग्रेस र नेकपामा करिब करिब समान छ अरू पार्टीको तुलनामा होइन। तर अरू सबै हिसाबले चाहिँ प्रतिस्पर्धी पार्टीहरू सैद्धान्तिक वैचारिक वर्गीय दृष्टिकोणले पनि फरक धारा हो नेपाली कङ्ग्रेस नेकपा एमालेको होइन। तर सरकार किन बनाउनु पर्यो त भन्ने बारेमा जनतालाई स्पष्ट रूपमा व्याख्या गरेर, जनतालाई कन्भिन्स गरेर, जनतालाई समेत विश्वासमा लिएर सरकार बनाएको भए उपयुक्त हुन्थ्यो। तर यो सरकारले के भन्दा त्यो जनतालाई विश्वासमा लिने भन्दा नि त्यो पारदर्शिता भन्दा पनि गोपनीयतालाई अलिक बढी प्राथमिकता दियो, जुन कुरा चाहिँ लोकतन्त्र सम्मत चाहिँ होइन।
वामपन्थीहरू मिल्दा त सँगै बस्न सकेनन्। केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथहरू त सँगै बस्न सकेनन्, न पार्टीमा सके न सत्तामा सके।
हो, ठिक हो।
अब
64देखि हामीले चाहिँ मिश्रित निर्वाचन प्रणाली अनुसरण गऱ्यौँ सुनिलजी होइन। त्यो मिश्रित निर्वाचन प्रणाली अनुसरण गरेको कारणले गर्दा कुनै पनि पार्टीको बहुमत चाहिँ आएन 64देखि नै होइन। तर कुनै पनि पार्टीको बहुमत नआएपछि त्यो मिलिजुली सरकार बनाउनु पर्ने हाम्रो राजनीतिक र संवैधानिक बाध्यता हो, कानुनी बाध्यता हो। तर त्यो भए पनि त्यो गठबन्धनको संस्कार र संस्कृति नभएको कारणले गर्दा तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै होइन, वामपन्थीहरूकै बिचमा भएको होइन एलायन्स पनि गठबन्धन पनि होइन टिकेन होइन।
झन्डै दुई तिहाईको त्यो सरकार ढल्यो, स्वभाव त्यही थियो।
पार्टी नै एक भयो, नेकपा एमाले र होइन माओवादी केन्द्र पार्टी नै एक भएर नयाँ पार्टी बन्यो नेकपा होइन, नेकपा डबल नेकपा, त्यो पार्टी पनि फेरि विभाजित भयो। त्यस कारण त्यो संसद चाहिँ त्रिशङ्कु बन्ने, कुनै पनि पार्टीको बहुमत चाहिँ नआउने, तर त्यो गठबन्धनको संस्कृति नभएको कारणले गर्दा कुनै पनि सरकार नटिक्ने। त्यसले गर्दा पनि के हुन्छ त्यो जनतामा त्यो निराशा अनि वितृष्णा र आक्रोश चाहिँ होइन, खालि सरकार बन्नका लागि सरकार बन्ने भए, प्रधानमन्त्री बन्नका लागि सरकार बन्ने भए, मन्त्री बन्नका लागि मन्त्री बन्ने भए, सरकार बन्ने भए, सरकार बन्ने वा विघटन हुने भए, तर जनताका लागि सरकारले केही गरेन भन्ने न्यारेटिभ चाहिँ त्यो बलियो पनि भएको छ।
टुसमा सत्ता परिवर्तन हुने भए जनताको लागि चाहिँ सरकार
र त्यो सन्देशको कारणले गर्दा चाहिँ त्यो जनतामा सरकार भन्ने संस्थाप्रति नै अहिले मान्छेलाई वितृष्णा भयो कि
मान्छेलाई मतलबै छैन, कुन सरकार आउँछ के आउँछ।
होइन, नकारात्मक धारा छ सरकार भन्ने कुरामा, मतलबै छैन जनतालाई।
दुई चारजना अलिकति लाभ लिनेहरूलाई, दुई चारजना लाभ लिनेहरूलाई चासो होला,
मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छन्, लाभग्राही बाहेक अरू कसैलाई सरकारप्रति मान्छेलाई हाम्रो लागि सरकार बनेको भन्ने जनतालाई अनुभूति नै छैन कि। सरकारले जनतालाई गर्यो भने पनि त्यही, सरकारले जनताप्रति काम गर्यो भने पनि जनतालाई विश्वास नै छैन कि।
के गर्ला रे सरकारले भन्छन् जनता त।
त्यो सबैभन्दा पहिला सुनिलजी, यो सरकारले त्यो जनताको विश्वास राज्य, सरकार, राजनीतिक प्रणाली होइन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाप्रतिको जुन त्यो गुमेको विश्वास छ नि जनताको, त्यो चाहिँ पुनर्स्थापित गर्नु पऱ्यो कि। र अब पनि यो सरकार बनिसकेपछि मेरो विचार त यो अन्तिम विकल्प हो,
यो अन्तिम विकल्प हो
अन्तिम विकल्प हो जुन जोखिमपूर्ण छ, यो अन्तिम विकल्प हो यो सरकार जुन जोखिमपूर्ण छ।
जुन जोखिमपूर्ण छ।
यदि यो सरकार पनि असफल भयो भने त्यसपछि के सन्देश जान्छ भन्दा यो संविधान पनि फेल भयो, यो प्रणाली पनि फेल भयो भने सन्देश जनतामा जान्छ।
त्यसपछि
त्यस कारणले यो वास्तविकतालाई समेत आत्मसात गरेर नेपाली कङ्ग्रेस र नेकपा एमाले आत्मसात गरेर होइन राजनीतिक स्थायित्व पनि कायम गर्ने, सुशासनको पनि प्रत्याभूति गर्ने, भ्रष्टाचार पनि नियन्त्रण गर्ने र सेवा प्रवाह गर्ने दिशातर्फ उन्मुख भयो भने त्यो जनताको विश्वास चाहिँ बिस्तारै पुनर्स्थापित हुन सक्छ। होइन भने हिजो जस्तै मैले प्रारम्भमा भने जस्तै सत्तालाई राष्ट्रिय खेल बनाउने होइन, सत्ताको खेल खेलिराख्ने होइन, कहिले सङ्घमा, कहिले प्रदेशमा, कहिले केमा, कहिले केमा, अनि विवादित मन्त्रीहरू होइन, मन्त्रीका विवादित अभिव्यक्तिहरू, मन्त्रीका विवादित निर्णयहरू होइन भयो भने त के भन्दा नेताहरूले भाषण चाहिँ ठुलो गर्ने होइन, विगतमा अलिक बढी चाहिँ प्रोपोगान्डा गर्ने खालका होइन, स्टन्ट गर्ने खालका मन्त्रीहरू,
स्टन्ट गर्ने खालका केही मन्त्रीहरू थिए।
थिए। त्यहीबाट प्रभावित भएर अहिलेका मन्त्रीहरूले पनि होइन स्टन्ट गर्न थाले, प्रोपोगान्डा गर्न थाले भने त यसले चाहिँ के भन्दा अत्यन्त मलाई लाग्छ तपाईँ हामीले कल्पनै नगरेको दुर्घटना पनि हुनसक्छ। राजनीतिक दृष्टिकोणले कल्पनातीत दुर्घटना पनि हुनसक्छ।
कुनै पनि खालको दुर्घटना हुन सक्छ।
किन अब पनि यदि यो सरकारले पनि डेलिभरी गर्न सकेन भने
संसदमा रहेका दुईटा ठुला दल मिल्दाखेरि पनि
डेलिभरी गर्न सकेन होइन, आशाको सन्देश प्रवाह गर्न सकेन र जनभावना अनुसार र जनअपेक्षा अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्न सकेन, यसपछि कुन विकल्प बाँकी रह्यो त? यद्यपि प्राविधिक रूपमा चाहिँ
अब केपी ओलीले के गर्नुपर्छ? यो मुलुकमा उनी अलिक धेरै महत्त्वाकांक्षी व्यक्ति पनि हुन् हैन।
हजुर
बालुवाटारबाटै 200-400 आयोजना उनले उद्घाटन शिलान्यास गरिदिन्छन् हैन।
हो,
अब यसभन्दा अगाडि उनका महत्त्वाकांक्षी पानी जहाजदेखि लिएर घर घरमा ग्यासदेखि लिएर जहाजको टिकट काट्न लाइन बस्नुहोस् भन्ने सम्मका अभिव्यक्ति हेर्दाखेरि अघिल्लो सरकार र यसपटकको नेतृत्वमा केपी ओलीको के फरक त आउला?
मलाई लाग्छ विगतबाट केपी ओलीले शिक्षा लिएको हुनुपर्छ। यद्यपि विगतको बारेमा नजिरको बारेमा विश्लेषण गर्ने हो भने धेरै आशावादी हुन सक्ने ठाउँ छैन। नेपालका पोलिटिकल पार्टी र नेपालका राजनीतिक पार्टीका नेताहरूले पटक पटक शिक्षा पाएका छन्, पटक पटक जनताबाट दण्डित भएका छन्, तर त्यसका बावजुद पनि शिक्षा लिएका छैनन्। त्यस कारणले विगतको आधारमा समीक्षा गर्दा धेरै आशावादी हुने ठाउँ चाहिँ छैन। तर मलाई चाहिँ अहिले के विश्वास छ भन्दा 79को निर्वाचनभन्दा पछाडि जुन खालको सत्ताको खेल भयो होइन, सत्ताको खेल भएर करिब करिब मूलधारका पार्टी खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले किनाराको साक्षी हुनुपर्ने, तेस्रो चौथो पार्टीको लागि चाहिँ के भन्दा लायन्स दिएर साना पार्टीहरूलाई चाहिँ फकाएर सत्तामा आफू चाहिँ टिकाइदिनु पर्ने, तर आफ्नो भूमिका गौण हुने जुन परिवेश सिर्जना भयो त्यसबाट शिक्षा लिएर संविधान समेत संशोधन गर्ने उद्देश्यले सरकारमा आएको कारणले गर्दा यिनलाई चाहिँ यो सरकारलाई, केपी ओलीको सरकारलाई केही गर्नै पर्ने बाध्यता छ।
तपाईँको विचारमा केपी ओलीले कहाँबाट काम सुरु गर्नुपर्छ, कस्ता कस्ता काममा उनले बढी प्राथमिकता दिनुपर्छ उनको आफ्नो प्रधानमन्त्रीको समयकालभित्र?
त्यो विगतमा चाहिँ केपी ओलीले भन्दा कामभन्दा बढी गफ गर्ने देखियो होइन। अब त्यो ठुला योजनाको नाममा होइन, जनतामा के भन्दा आशाको सन्देश प्रवाह गर्ने नाममा हावादारी योजना बनाउने र त्यसलाई प्रोपोगन्डा गर्ने देखियो विगतमा केपी ओलीको होइन। तर यसपटक चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा अब विगत 2 हप्तादेखि केपी ओलीले धेरै बोल्नु भएको छैन होइन। मलाई लाग्छ अब प्रधानमन्त्री भएपछि उहाँ बोल्न आवश्यकै छैन।
3 वर्ष 3 दिनपछि फर्केका छन्।
हो, उहाँ बोल्न आवश्यक छैन। उहाँले के गर्ने, अब कामले देखाउनु पऱ्यो कि यो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले भाषण गर्नु जरुरी छैन, बोल्न जरुरी छैन, टेलिभिजनको पर्दामा आउनु जरुरी छैन। मान्छेहरूले के भन्छ मन्त्री प्रधानमन्त्री भन्नेहरू त्यो टेलिभिजनको पर्दामा देख्दा जनता वाक्क भइसके। यो सरकारले डेलिभरी गर्नु पर्यो। सुरु कहाँबाट गर्नु पर्यो भन्दा सबैभन्दा पहिला यो सरकारले राजनीतिक स्थायित्व कायम गर्नु पर्यो एक। दोस्रो, जनतामा के भन्नु पर्यो भन्दा हामी विशिष्ट परिस्थितिमा सरकारमा आएका छौँ, अब हामी तपाईँहरूको जनभावना अनुसार चाहिँ हामी के भन्दा राज्य सत्ता सञ्चालन गर्छौँ र डेलिभरी गर्छौँ, दोस्रो पोइन्ट। तेस्रो के भन्दा नेपाली समाज यो भ्रष्टाचारले आक्रान्त छ र जनताको आक्रान्त छ, कति काण्ड छन् तपाईँ हामी सबलाई थाहा छँदैछ होइन, प्रसङ्ग अहिले पछि पनि आउला होइन, होइन त्यतिका काण्ड छन् हामीसँग होइन।
आक्रोशित छन् जनता त। 34 वर्ष 3300 काण्ड।
त्यस कारणले गर्दा यो भ्रष्टाचार नियन्त्रण गरेर सुशासनको प्रत्याभूति गर्ने दिशातर्फ सरकार उन्मुख हुनु। फेरि मैले के भन्दा जादुको छडी जस्तै सरकार आज बन्यो भोलि गरिहाल्छ भन्ने मेरो अपेक्षा पनि छैन, त्यो हुँदा पनि हुँदैन होइन। तर कम्तीमा त्यो दिशातर्फ चाहिँ उन्मुख हुनु पर्यो। र अहिले पनि के भन्दा त्यो नेपाली जनताले त्यो सामान्य सेवा लिनका लागि पनि सेवाग्राहीले नेपाली जनताले सामान्य सेवा लिनको लागि पनि यति धेरै समस्याहरू झेल्नु परिरहेको छ। त्यो कम्तीमा सेवा प्रवाहको कुरा चाहिँ त्यसको लागि चाहिँ थप बजेट पनि चाहिँदैन, त्यसको लागि थप जनशक्ति पनि चाहिँदैन। खालि के भन्दा पोलिटिकल पार्टी र सरकारको के भन्दा इच्छा शक्तिको मात्रै कुरा हो होइन। त्यो सेवा प्रवाहको लाई चाहिँ भन्दा
सार्वजनिक सरकारी कार्यालयमा सेवा प्रभाव मात्रै चुस्त दुरुस्त बनाइदिए पुग्छ, त्यति अपेक्षा गरेका छन् जनताले।
प्रवाह मात्रै गरिदियो भने पनि कम्ती त्यसले मात्रै पनि के भन्दा एउटा सकारात्मक सन्देश चाहिँ जान्छ जनतामा, आइ यो सरकार बन्यो, सरकार स्थायी पनि हुने भयो, सेवा प्रवाह पनि सुचारू हुन थाल्यो, भ्रष्टाचार नियन्त्रणका कुरामा पनि सरकारले अलिक काम गर्न थाल्यो होइन, सुशासन प्रत्यारोपण हुन थाल्यो। अब चाहिँ यो सरकार केही गर्छ कि भन्ने एउटा आशाको किरण चाहिँ जनतामा पलाउँछ। त्यति मात्रै गर्न सक्नु भने ठुलो कुरा हो होइन। कति सक्छ विगतको आधारमा समीक्षा गर्ने हो भने सुनिलजी धेरै आशावादी हुने ठाउँ छैन विगत आधारमा समीक्षा गर्दा। तर यो के भन्दा तर यो सरकारलाई असफल हुने छुट छैन, यो अन्तिम विकल्प हो जुन जोखिमपूर्ण छ र यो सरकारलाई
देउवा ओली सहकार्य, देउवा ओली सहकार्य, ओलीको सरकार त्यति सहज छैन।
हो लाई असफल हुने छुट छैन। यदि असफल भयो भने त्यसले कल्पनातीत दुर्घटना समेत हुनसक्छ। मलाई लाग्छ त्यो कुरा केपी ओलीले, शेरबहादुर देउवा लगायत यो सरकार जति पनि हुनुहुन्छ नेपाली कङ्ग्रेस, नेकपा एमाले, प्रधानमन्त्री, मन्त्रीहरूले मैले भन्दा बढी उहाँले बुझ्नु भएको छ राजनीति होइन। त्यस कारणले यो वास्तविकतालाई समेत आत्मसात गरेर काम गर्नुभयो भने यो सरकारको औचित्य भयो, होइन भने यो सरकारको औचित्य हुँदैन।
त्यही प्रश्न गर्छु उनीहरूलाई म, के व्यवस्था बदलिन्छ के होला? ओलीको सरकार जाला, ठुलो दलको हैसियतमा काङ्ग्रेसको सरकार बन्ला, काङ्ग्रेसको सरकार अथवा देउवाले विश्वासको मत पाएन भने मध्यावधिमा जाला, हुने यति हो भन्छन्। फेरि राजनीतिक दलका नेताहरू त्यो जवाफ दिन्छन्, यति सहज जवाफ दिन्छन्।
होइन, प्राविधिक रूपमा चाहिँ अर्को सरकार बन्ने विकल्प छ तपाईँले भने जस्तै होइन। 2 असफल भए 3मा जान्छ, त्यसपछि नै असफल भए 5मा जान्छ, त्यसपछि मध्यावधिमा जान्छ, निर्वाचन हुन्छ होइन। प्राविधिक रूपमा चाहिँ त्यो विकल्प भयो। तर के भन्दा जनतामा अहिले जुन खालको निराशा, आक्रोश र वितृष्णा छ राज्य, सरकार, पार्टी, प्रक्रिया, संविधानप्रति, यो काङ्ग्रेस र एमालेको सरकार पनि असफल भएपछि अब यसले निकास दिँदैन, त्यसैले अब यसको विकल्प खोज्नुपर्छ भन्ने दुर्भाग्यपूर्ण बिन्दुमा चाहिँ जनता पुग्न सक्छन् कि यदि यो सरकारले पनि डेलिभरी गर्न सकेन भने। त्यस कारणले यो सरकार असफल हुने सिनारीको बारेमा हामी बहसै नगरौँ। के भन्दा यो सरकार असफल हुने छुट नै छैन। यदि यो सरकार पनि असफल भयो भने त्यसको परिणाम चाहिँ राजनीतिक परिणाम चाहिँ भयङ्कर हुनसक्छ, अकल्पनीय हुनसक्छ। तर मलाई खालि के लागिरहेछ भन्दा यो वास्तविकताको अनुभूति नेपाली कङ्ग्रेसलाई छ कि छैन, नेकपा एमालेलाई छ कि छैन, प्रधानमन्त्रीलाई छ कि छैन, मन्त्रीहरूलाई छ कि छैन, प्रश्न त्यो मात्रै हो।
कति गम्भीर छन्, कति गम्भीर छन्।
अत्यन्त गम्भीर छ, जटिल पनि छ, पेचिलो पनि छ। तर यो वास्तविकतालाई तपाईँले मैले जसरी संवाद गरिरहेको छौँ, तपाईँ हामी जसरी गम्भीरतापूर्वक अहिले बहस गरिरहेछौँ, चिन्ता पनि व्यक्त गरिरहेछौँ, त्यो चिन्ता नेपाली काङ्ग्रेसलाई छ कि छैन, नेकपा एमालेलाई छ कि छैन, नवनियुक्त प्रधानमन्त्रीजीलाई छ कि छैन, मन्त्री परिषदका सदस्यहरूलाई छ कि छैन भन्ने हो। त्यस कारणले देश र जनताको भावनालाई सम्मान गर्दै अगाडि बढ्नुभयो भने होइन होइन।
ओलीका मन्त्रीहरूलाई को मन्त्री जुन छ नि, हिजो नवनियुक्त मन्त्रीहरू, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजु राणा, श्रम मन्त्री सरसिंह भण्डारी 19 पटक, सायद उहाँ पहिलो व्यक्ति हो नेपालमा धेरै पटक मन्त्री बन्ने।
हजुर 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 सायद
त्यसपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, जुन जुन मन्त्रीका अनुहार छन् नि, कति काम गर्न सक्छन् यिनीहरूले?
हो। अब व्यक्तिगत रूपमा म टिप्पणी गर्न चाहन्न होइन, तर अहिले हेर्दा चाहिँ त्यो दुवै पार्टीले पुराना अनुभवी र नयाँलाई चाहिँ सन्तुलित गर्न खोजेको देखिन्छ।
व्यक्तिको क्षमता, विगतको तुलना।
केही अनुभवी पनि छन्, केही नयाँ अनुहारहरू पनि छन्, केही आशा लाग्दा अनुहारहरू पनि छन् होइन। यद्यपि मैले यो मन्त्री परिषदमा यति जटिल र विशेष परिस्थितिमा बनेको मन्त्री परिषदमा योभन्दा पनि अझै आशा लाग्दा होइन, भरोसायोग्य विचार भएका सार्वजनिक छवि हो प्रदीपजी हुनुभएको छ होइन, उहाँ राम्रो हो, उहाँ युवा पनि हो होइन, उहाँको सार्वजनिक छवि पनि राम्रो छ, उहाँले सायद केही गर्नु होला पनि, त्यो गर्ने इच्छा शक्ति साथ आउनु।
स्वास्थ्य मन्त्री प्रदीप पौडेल,
त्यस्तै बद्री पाण्डेजी होइन, पृथ्वी सुब्बा गुरुङ लगायतका होइन, अब त्यो केही नयाँ अनुहार पनि देखिनु भएको छ राम्रो, तर योभन्दा पनि राम्रा मान्छे आउनु पर्थ्यो भन्ने मेरो अपेक्षा थियो।
पर्यटन मन्त्री बद्री पाण्डे,
दोस्रो चाहिँ के भन्दा मन्त्री परिषदमा चाहिँ त्यो समावेशीकरणको दृष्टिकोणले महिला चाहिँ 2 जना मात्रै भयो होइन, 22 जनाको मन्त्री परिषद 2 जना महिला भएको करिब 8% मात्रै भयो, जबकि 33% हुनुपर्थ्यो होइन। अब दलित त समेत समुदायको त प्रतिनिधित्व नै भएन, त्यो दुर्भाग्यपूर्ण हो एकदमै।
दलितको त प्रतिनिधित्व भएन।
13-14% दलित समुदाय छ, एकजना पनि मन्त्री सदस्य नहुनु त्यो दुर्भाग्यपूर्ण हो होइन। अब मुस्लिम समुदायको पनि प्रतिनिधित्व भएन। यद्यपि यसपटक चाहिँ त्यो मधेस र सुदूरपश्चिमको चाहिँ राम्रो प्रतिनिधित्व भएको देखिन्छ होइन,
सबभन्दा राम्रो प्रतिनिधित्व झापाको पनि भयो यसपटक।
झापा पनि भयो, प्रदेशका हिसाबले हेर्दा चाहिँ मधेस र सुदूरपश्चिमको भयो होइन।
सुदूरपश्चिम।
त्यस कारणले अब त्यो संरचना चाहिँ मिश्रित छ होइन, तर विगतमा जेसुकै भएको भए पनि अब मलाई लाग्छ यदि मन्त्रीहरूले चाहिँ होइन एउटा ठोस कार्ययोजनाका साथ काम गऱ्यो भने होइन, मन्त्रीको बारेमा त मलाई लाग्छ अब काम हेरेर नै विश्लेषण गर्ने हो होइन।
अब मन्त्री पनि क, ख र ग भनेर छुट्याएको छ। पहिलो मन्त्रालय क मन्त्रालय, ख मन्त्रालय र ग मन्त्रालय भनिएको छ। त्यसकारण मन्त्रालयको महत्त्व दिएर मन्त्री पठाइएको छ।
हो।
यी अनुहारहरूले काम गर्न सक्छन् कि सक्दैनन्, तपाईँलाई के लाग्छ?
अब यसमा मलाई फेरि पनि व्यक्तिमा भन्दा नि यो सरकारको उद्देश्य के हो, यो सरकारको नीति के हो, यो सरकारको कार्यक्रम के हो, यो सरकारको प्राथमिकता के हो। पहिला उद्देश्य, नीति, कार्यक्रम र प्राथमिकता तय नगरिकन व्यक्तिको पर्फर्मेन्सको बारेमा टिप्पणी गर्ने कुरा गौण हुन्छ। के भन्दा व्यक्तिले त मन्त्री परिषदको सदस्यले त जुन उद्देश्य हो, जुन नीति हो, जुन कार्यक्रम हो, जुन प्राथमिकता हो, त्यही अनुसार काम गर्ने हो नि त। व्यक्तिले मात्रै काम गर्ने त होइन। पहिले किन त्यो मूल
अहिले इस्टर्न भाइ चलेको हुनाले व्यक्तिको पनि प्रभाव देखिनु पर्दो रहेछ।
होइन। म चाहिँ लोकतान्त्रिक प्रणालीमा चाहिँ म यो जादुमा विश्वास गर्दिनँ होइन, व्यक्तिको चमत्कारमा म विश्वास गर्दिनँ। र लोकतान्त्रिक प्रणाली भनेको त्यो हुँदा पनि होइन। लोकतान्त्रिक प्रणाली भनेको त प्रक्रिया हो, पारदर्शिता हो, संस्था हो होइन। मानौँ मानव के देखिन्छ नेपालमा के भन्दा यो मान्छे भ्रष्ट हो, यसलाई चाहिँ आजै कारवाही गर्नुपर्छ, यसलाई आजै जेल हाल्नुपर्छ, यसलाई गर्नुपर्छ, जेल पठाइहाल्नुपर्छ भन्ने खालको त्यो आकाङ्क्षा त्यो जनतामा पनि त्यो खालको नेगेटिभ बनेको देखिन्छ।
तत्काल हतकडी लगाएर त्यसलाई जेल पठाइहाल्नुपर्छ भनिरहेको छ जनताले त।
र त्यो मन्त्री भएका मान्छेहरूले पनि, पार्टीका नेताहरूले पनि त्यो खालको अभिव्यक्ति दिएको देखिन्छ कि जबकि एउटा अपराध, एउटा अभियुक्तलाई पनि त होइन उसलाई त्यसपछि गिरफ्तार गर्नुलाई पनि विधि प्रक्रिया हुन्छ, त्यसो भएर मुद्दा चल्छ होइन, अनि अनुसन्धान हुन्छ, अनि मुद्दा दर्ता हुन्छ, अनि मुद्दा फैसला हुन्छ, अनि बल्ल मात्रै नै अनि हत्केडी लाग्ने हो त।
अनि हतकडी लाग्छ, अनि जेल जान्छ।
त्यसको पनि त प्रक्रिया हुन्छ नि त होइन। त्यस कारण के त अहिले नेपाली समाजलाई पनि हामीले के, हामीलाई जादुगर चाहिएको छ कि हामीलाई चाहिँ म्याजिक गर्ने मान्छे चाहिएको छ हामी नेपाली जनतालाई पनि होइन।
च्याप्प समातेर भ्रष्टाचारलाई जेल हालिहाल्नु पर्यो।
त्यस कारणले तर यसको अर्थ यो होइन कि फेरि त्यो गरिनु हुँदैन भन्ने होइन, तर त्यो हुँदा के भन्दा त्यसमा गर्नुपर्छ होइन। भ्रष्टाचारका यतिका इस्युहरू उठेका छन्, त्यो पनि अझ कतिपय भ्रष्टाचारका काण्डहरू स्पष्ट रूपमा भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले लक्षित पनि छन्। गिरिबन्धुदेखि भुटानी शरणार्थी हुँदै यति ओम्नी हुँदै धेरै काण्डहरू छन् होइन।
त्यही त प्रचण्ड रविले त्यही भनिरहेछन्, प्रचण्ड रविले त्यही भनिरहेछन्, त्यही भाषा स्थापित गर्न खोज्दैछन्।
ललिता निवाससम्मका धेरै काण्डहरू छन् होइन। प्रतिपक्षी पार्टीहरूले त भन्नु स्वाभाविक भयो
जब फाइल खोल्न सुरु गर्यो तब देउबा र आरजु आत्तिए, त्यसकारण बालकोट पुग्यो, त्यसकारण यो सरकार बन्यो।
त्यस्तो चाहिँ मलाई लाग्दैन होइन।
आत्तिएका दुवै हुन्, ओली पनि आत्तिएका छन् भनेर त्यो खालको भाषा स्थापित गर्ने प्रयास भइरहेछ।
होइन यस्तो होइन प्रतिपक्षी पार्टीहरूले त्यो आरोप लगाउनु स्वाभाविक भयो र सामाजिक सञ्जालमा पनि त्यो खालको भाष्य बनेको देखिन्छ। तर के भन्दा हिजो नेपाली काङ्ग्रेस सत्तामा हुँदै नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री एवं नेता बालकृष्ण खाँड गिरफ्तार भएको हो है। नेकपा एमालेका सचिव उपप्रधानमन्त्री भइसकेको मान्छे जेलमा छन् उनी होइन।
सचिव उप प्रधानमन्त्री भइसकेका पात्र जेलमा छन् टोपबहादुर रायमाझीहरू।
नेपाली काङ्ग्रेसका कति मन्त्री हो त के भन्दा मुद्दा चलेर अख्तियारको मुद्दा चलेर अनि होइन अनि सुप्रिम कोर्टबाट चाहिँ फैसला आएर जेल जीवन बिताएर अनि अहिले हुँदा पनि भएका पनि छन् होइन।
जेपी गुप्ताहरू बहाल हुँदाखेरि हतकडी लागेका हुन्।
त्यस कारणले त्यो मात्रै होइन, यसलाई पनि एउटा एक किसिमको प्रोपोगान्डा गर्न चाहिँ खोजिएको छ होइन। यद्यपि मैले भने सुरुमै ती अधिकांश कतिपय भ्रष्टाचारका काण्डहरू सत्तारूढ पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस लक्षित छन्, तिनमा पनि यो सरकारले चाहिँ होइन जनतालाई विश्वास हुने गरी होइन अनुसन्धान गरेर, स्वच्छ रूपमा अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने जरुरी छ होइन, विषयको छ।
त्यही नै चुनौती महत्त्वपूर्ण हो। सहकारीको विषय छ, रमेश लेखक पुगेका छन्, रवि लामिछानेलाई छानबिन के हुन्छ?
एक्ज्याक्टली त्यो त संसदीय समिति नै बनिसकेको छ
गिरिबन्धुको विषय छ, ओली आफै मुछिएका छन्, शरणार्थी प्रकरण छ, आरजु मुछेकी छिन्।
होइन।
भनेपछि अब कसरी यिनीहरूले टुङ्गे लाउँछन्?
त्यसमा नेपाली कङ्ग्रेसका नेताहरूले पनि बुझेका छन्। त्यस कारणले अब त्यही धेरै काण्डहरू छन्, सहकारी लगायत धेरै काण्डहरू छन् होइन।
म दुईवटा दृष्टान्त मात्र दिएको।
तर यो सरकारले जनताले अनुभूति हुने गरी यो सरकारले स्वच्छ रूपमा अध्ययन अनुसन्धान गर्यो, त्यसपछि अभियोजन गर्यो भन्ने कुरामा चाहिँ के भन्दा जनतालाई विश्वास हुनु पर्यो र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा सरकार आफै नियन्त्रण गर्नु पर्यो। जुन भ्रष्टाचारका काण्ड छन् तिनको बारेमा अनुसन्धान गरेर अनि विधिसम्मत रूपमा चाहिँ अभियोजन गर्नुपर्छ। होइन भने त के भन्दा त्यो प्रश्न त अब काङ्ग्रेस एमालेमाथि नै आउँछ, त्यो सुई त अब एमाले र काङ्ग्रेसप्रति नै फर्किन्छ
एक थरी मान्छे के भन्छन् भन्दाखेरि, एक थरी मान्छे के भन्न थाल्यो भन्दाखेरि, साथी अब फाइल खुल्ने होइन बन्द, त्यो खालको प्रतिक्रिया दिइरहेछन्।
होइन। प्रतिक्रिया त आउन सक्छ होइन, प्रतिक्रिया त मिश्रित नै होइन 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 प्रतिक्रिया त मिश्रित नै हुन्छ होइन, मिश्रित प्रतिक्रिया नै आइरहेको छ।
त्यही त सुनिँदैछ।
पहिलो कुरा चाहिँ के भन्दा सरकारले अथवा गृह मन्त्रालयले मात्रै फाइल खोल्ने होइन होइन, सरकार गृहमन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई नै फाइल खोल्ने अधिकार त कहाँ छ र?
तर प्रधानमन्त्री गृहमन्त्री त्यही भन्छन्, फाइल खोल्ने हो, फाइल खोल्ने हो।
फैसला गर्ने होइन होइन, त्यो बढी प्रोपोगन्डा गरियो कि होइन। त्यो गर्ने के भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो सरकारले गर्ने भनेको भ्रष्टाचार नगर्ने हो। यदि सरकारले भ्रष्टाचार नगर्ने हो भने सरकारको बारेमा प्रश्न उठेन। जुन भ्रष्टाचारका काण्ड छन् ती काण्डको बारेमा अनुसन्धान गर्ने हो। त्यो अनुसन्धान गर्ने निकाय भनेको नेपाल प्रहरी हो एउटा, त्यसपछि के भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो होइन। मुद्दाको अभियोजन गर्दा उनीहरूले हो, अख्तियारले गर्ने हो होइन।
सिआइबी र अख्तियार हो।
अनि सिआइबीले गरेको, नेपाल प्रहरीले गरेको मुद्दाको अभियोजन गर्ने भनेको महाधिवक्ताले हो। विगतमा भएको अनुसन्धान गर्दा पनि अभियोजन गर्न आवश्यक छैन भनेर त क्लिन चिट दियो भने त रविको होइन, रविजीको केसमा त बाहिर नै आयो। त्यतिखेर मुद्दा चलेर सुप्रिम कोर्टमा समेत मुद्दा पुगेर अब चाहिँ के भन्दा फुल बेन्चबाट निर्णय गर्ने भनेर आएको, फैसला गर्ने भनेर आएको छ होइन।
सहकारीको सहकारी ठगीको प्रक्रिया।
त्यस कारण के भन्दा कतिपय के भन्दा नेपाल प्रहरीले गरेको अनुसन्धानलाई पनि अभियोजन नगरेर पनि समस्या भएको छ होइन। हिजो सबैभन्दा चर्को स्वरमा त्यो नारा कसले उठायो? नेपाली कङ्ग्रेसले उठायो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक हुँदा तत्कालीन नवनियुक्त गृहमन्त्री रमेश लेखक उहाँले त्यो इस्यु सबैभन्दा स्ट्रङली उठाउनु भएको थियो।
पटक पटक उठाउने वाइ हो।
उहाँ आफै गृहमन्त्री हुनुहुन्छ नि त।
अब के होला?
अब यदि उहाँले त्यो प्रक्रियालाई अगाडि बढाउनु भएन भने जनताले के भन्छन् उहाँलाई, उहाँको समय के हुन्छ?
उहाँ नाङ्गिनी जनताको सामु।
त्यसको परिणाम त उहाँले बुझ्नुभयो होला। त्यो गिरिबन्धुदेखि सहकारी प्रकरणसम्म सबैभन्दा चर्को स्वरमा उठाएको त नेपाली कङ्ग्रेसले हो। नेपाली कङ्ग्रेसका महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, होइन?
अब गिरिबन्धु के गर्छन्? सहकारी र गिरिबन्धु शरणार्थी र गिरिबन्धु सँगै छन् भन्ने छन् मान्छेले।
त्यस कारणले होइन, जुन जुन इस्युहरू उठेका छन् त्यसको बारेमा स्वच्छ रूपमा अनुसन्धान गरेर यो सरकारले अभियोजन गर्नु पर्यो। यदि त्यो गर्न सकेन भने सबैभन्दा ठुलो प्रश्न नेपाली कङ्ग्रेस र नेकपा एमालेप्रति उठ्छ।
आज हिजोदेखि सामाजिक सञ्जालमा गिरिबन्धु र शरणार्थी सत्तामा गएका छन्, शिविर र सहकारी बाहिरका छन् भनेर मान्छेले त्यो खालको भाषा स्थापित गरिरहेछन्। अनि
हो, ठिक हो, मैले पनि हेरेँ सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छन्, सामाजिक सञ्जाल माध्यममा पनि त्यो कुराहरू आइरहेको। त्यो प्रश्न उठ्नु मेरो विचारमा स्वाभाविक हो, त्यो प्रश्न उठ्नु स्वाभाविक हो। तर यो प्रश्नको चित्तबुद्धो र जिम्मेवार आन्सर अब नेपाल सरकारले भाषणबाट होइन कामबाट दिनुपर्छ। भाषण त गर्लान्, भाषण गर्नको लागि त केपी ओलीलाई कसले भेट्छ र, होइन? भाषण गर्न जाने नै माहिर पात्र हुनुहुन्छ उहाँ त, बाचाल पात्र हो, चलाक पात्र हो, तर्क कुतर्क सबै कुरा उहाँले गर्नुहुन्छ, होइन?
माहिर पात्र हुन्।
लामो भाषण गर्नु पनि उहाँको विशिष्ट क्षमता छ, कला छ उहाँको, त्यो त उहाँले गर्नु। तर मैले के भनेको छु भन्दा अब उहाँले भाषण गर्ने होइन, उहाँ यो सरकारप्रति धेरै प्रश्नहरू छन्, तर हरेक प्रश्नको उत्तर यो सरकारले कामबाट दिनु पर्यो, सरकारको निर्णयबाट दिनु।
भ्रष्टाचारको फाइल चाहिँ तपाईँलाई के लाग्छ खुल्छन् थप फाइलहरू?
खुल्नुपर्छ नि, खुल्नुपर्छ, न त यो सरकारको औचित्य के भयो त भन्दा चाहिँ भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने, अनि आफै भ्रष्टाचार गर्ने हो, शून्य सहनशीलता
अघिल्लो पटक त केपी ओलीले म पनि गर्दिनँ अरूलाई पनि गर्न दिन्न भनेर हरेक मन्त्रालय र सरकारी कार्यालयमा स्टिकर टाँस्दै हिँडेका थिए।
भने हो, टाँस्दै हिँड्यो। तर त्यही उहाँकै सरकारको पालामा के भयो? यति पनि ओम्नी भयो, वाइट बढी भयो, के भयो के भयो, सारा कुरा भयो।
यति ओम्नी
किन त्यो प्रश्न बाहिर उठेन? आखिर गिरिबन्धुको कुरा त आखिर सर्वोच्च अदालतको फैसलैबाट आएको, त्यसलाई भएको फैसलालाई कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो कि होइन?
हो।
हो। यदि सर्वोच्च अदालतले गरेको फैसलालाई नेपाल सरकारले अनुमोदन सरी कार्यान्वयन गरेन भने सरकारले कार्यान्वयन गर्ने, जनताले किन गर्ने, अरू निकायले किन गर्ने? त्यो प्रश्न उठ्छ कि उठ्दैन?
स्वभावत उठ्छ, मानिसले उठाउँछन्।
स्वाभाविक रूपमा उठ्छ। त्यस कारणले यो सरकारसँग सुनिलजी प्रश्न मात्रै होइन कि 100 प्रश्न छन्, 100 प्रश्न मात्रै होइन कि 100 प्रश्नहरू छन्, होइन? त्यस कारणले यो सरकारको परीक्षा मात्रै होइन, अग्नि परीक्षामा छ यो सरकार, र त्यो अग्नि परीक्षा पनि अन्तिम परीक्षा हो।
अब यिनीहरू के भन्छन्? टु पार्टी सिस्टम भनिरहेछन्। सत्तामा दुईवटा ठुला दल छन्, टु पार्टी सिस्टम भयो, अब अरू साना मसिना पार्टीको समाप्त भयो सम्म भनिरहेछन्। त्यसको लागि त उनले काम गरेर देखाउनु पर्यो। 84मा फेरि एक्ला एक्लै प्रतिस्पर्धा पनि गर्ने भनिरहेछन्।
अब चाहनामा त होला होइन, चाहना त होला, हुन सक्छ, दुईवटा पार्टीहरूको चाहना चाहिँ होला।
मुख्य केपी ओलीको ध्येय नै त्यही हो, टु पार्टी सिस्टम।
र मलाई लाग्छ त्यो चाहिँ के भन्दा अब समृद्ध लोकतान्त्रिक देशहरूमा त्यो मल्टी पार्टी डेमोक्रेसी भए पनि, भने बहुदलीय प्रणाली भए पनि प्रमुख रूपमा दुईवटा पार्टीहरू हुन्छन्। जस्तै अमेरिकामा पनि रिपब्लिकन र डेमोक्रेटिक दुईवटा पार्टी छ, होइन? बेलायतमा पनि के भन्दा लेबर र कन्जर्भेटिभ गरेर दुईवटा पार्टी छन्, होइन?
यहीँ भारतमा नै बीजेपी र कङ्ग्रेस आई छ।
भारतमा पनि बीजेपी र कङ्ग्रेस, अब अहिले कङ्ग्रेसमा गठबन्धन छ। यस अधिकांश मुलुकहरूमा, अस्ट्रेलियामा त्यही हो, जापानमा पनि त्यही हो, होइन? अधिकांश मुलुकहरूमा प्रमुख रूपमा दुईवटा पार्टीहरू छन्, होइन? त्यो हुनु स्वाभाविक हो। जनताको विश्वास जितेर दुईवटा पार्टी भएर एउटा पार्टी होइन सत्तामा हुन्छ, अर्को पार्टी अपोजिसनमा भएर राज्य सत्ता सञ्चालन गर्ने काम चाहिँ राम्रो हो। तर यिनीहरूले के भन्दा भाषण गरेर दुई पार्टी प्रणाली आउँदैन कि, काम गरेर दुई पार्टी प्रणाली आउँछ। यदि दुई पार्टी, ल नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले र पार्टीले दाबी गरे जस्तै दुई दलीय प्रणाली स्थापित गर्न खोजेको हो भने पनि नेपाली जनताको विश्वास जित्न सक्नु पऱ्यो नि त। आफू काम चाहिँ नगर्ने अनि साना पार्टीलाई गाली गरेर चाहिँ दुई दलीय प्रणाली बन्छ, अनि संविधान संशोधन गरेर अथवा निर्वाचन प्रणाली परिवर्तन गरेर चाहिँ दुई दलीय प्रणाली बन्छ। यो संविधान वा कानुनले दुई दलीय प्रणाली बन्ने होइन कि जनताको विश्वासले दुई दलीय प्रणाली बनाउने हो नि त, होइन? अमेरिकामा अथवा बेलायतमा त्यो संविधान वा कानुनको कारणले गर्दा दुई दलीय प्रणाली भएको होइन नि त।
जनताको विचारले, विश्वासले, मतले।
त्यहाँको जनताको विश्वास नै कि डेमोक्रेटिकलाई छ कि रिपब्लिकनलाई छ अमेरिकामा। बेलायतमा के छ भन्दा कि लेबरलाई छ कि कन्जर्भेटिभलाई छ बेलायत। त्यो जनताको विश्वासको कारणले गर्दा भएको हो नि त। त्यसरी नै काम गर्नु पर्यो नि त नेपालको पोलिटिकल पार्टीहरूले पनि, त्यसरी नै काम गर्नु पर्यो नि त नेपाली काङ्ग्रेस नेकपा एमाले पनि, त्यसरी नै काम गर्नु पर्यो नि त शेरबहादुर देउवा र केपी शर्मा ओलीले पनि, त्यसरी नै काम गर्नु पर्यो नि त गगन थापा शङ्कर पोखरेलहरूले पनि। काम नगर्ने अनि यो प्रणाली चाहियो भने
जनताले मत दिन सक्ने वातावरण पर्नु पर्यो नि त।
एक्ज्याक्टली जनताको विश्वास हुनु पऱ्यो, जनताको विश्वास हुनु पऱ्यो, जनताको विश्वास आर्जन गर्न सक्नु पऱ्यो।
अनि जनताको विश्वास हो।
त्यसै अहिले मैले के भन्छु भने परीक्षा होइन अग्नि परीक्षा हो। अग्नि परीक्षा पनि के भन्दा अन्तिम हो, अर्को परीक्षा दिने अवसर पनि पाउँदैन।
काङ्ग्रेस एमाले अर्को परीक्षा
Do or die. त्यसै अहिले भनेको यो सरकारलाई do or die हो।
कि बाँच्ने कि मर्ने हो, नत्र वैकल्पिक शक्ति भन्नेहरू बाहिर बसिरहेछन्।
त्यही हो।
18 महिना प्रचण्डको, 4 महिना रविको, त्यो शासन चाहिँ तपाईँलाई कस्तो लाग्यो? मैले भर्खरै गएको शासनको कुरा गर्दैछु, प्रचण्ड शासन।
प्रचण्डको सरकार
एभरेज प्रचण्डको कार्यकाल, रविको चाहिँ स्टन्ट र प्रोपोगान्डा
त्यति हो।
हो।
प्रचण्ड के गर्छु भनेर गएका थिए त, मेरो अन्तिम अवसर हो, त्यही भन्न पुगेका थिए सिंहदरबार।
हरेकले भन्छन्, अहिले ओली होइन, हरेकले भन्छ त नयाँ कुरै भएन। हरेक जो मान्छे प्रधानमन्त्री हुन्छ, मलाई कुनै पनि पार्टी
होइन, हरेक महिना प्रचण्डले अहिले पनि हामीसँग रेकर्ड छ, हरेक महिना संसदको रोस्टममा यो मुलुकको एउटा प्रगति तपाईँलाई सुनाउँछु, त्यो उद्देश्य र त्यो प्रतिबद्धता बोकेर म सिंहदरबार छिरेको हुँ भनेर भनेका प्रचण्ड कसरी बाहिरिनु पर्यो?
हो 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 बाचा धेरै गरे, सङ्कल्प धेरै गरे होइन, त्यो जनप्रिय कुरा, पपुलिस्ट कुरा धेरै बोले, पपुलर हुने कुरा धेरै बोल्नुभयो उहाँले, गर्नुभयो, तर उहाँले डेलिभरी गर्न सक्नु भएन। उहाँले चाहेको भए सक्नुहुन्थ्यो, तर मलाई लाग्छ उहाँले चाहनु भएन अथवा सक्नु भएन।
अब कति धक्का लाग्छ उनीहरूलाई? रविलाई कति धक्का लाग्छ र प्रचण्डलाई कति क्षति बेहोर्नुपर्छ?
मलाई लाग्छ अब प्रचण्डको त सत्ता त अन्त्यमै होला होइन, पार्टी पनि उहाँ बिचमा खालि यो सत्ताको राष्ट्रिय खेलमा लाग्नुभयो उहाँ चाहिँ होइन, सत्ताको राष्ट्रिय खेलको प्रमुख खेलाडी हुनुभयो उहाँ होइन। उहाँ केही समय सरकारमा पनि बस्नुभयो, 18 महिना सरकारमा पनि प्रधानमन्त्री पनि हुनुभयो। त्यो स्वयं एउटा विशिष्ट उपलब्धि थियो प्रचण्डका लागि, तर त्यो पार्टीको लागि चाहिँ ठुलो क्षति भयो। त्यस कारणले माओवादी पार्टी चाहिँ मलाई लाग्छ अब धेरै कमजोर हुन्छ होइन। र अब नयाँ मान्छे माओवादी हुँदैनन्,
अब नयाँ मान्छे माओवादी बन्दैन।
नयाँ मान्छे मेरो विचारमा नयाँ मान्छे माओवादी हुँदैन र माओवादी नयाँ मान्छे कुनै माओवादी हुनुपर्ने माओवादी हुँदैन र नयाँ र माओवादी हुनु कुनै कारण पनि छैन।
तपाईँ नयाँ कुरा खोल्नु भयो आज। अब नयाँ मान्छे माओवादी बन्दैन। अनि वैकल्पिक शक्ति भन्नेहरू चाहिँ रासोपा हुन्छन् कि हुँदैनन्?
अब त्यसपछि आयो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीको के भयो भन्दा अब त्यो विगत केही समयदेखि मूलधारका पार्टीहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका पार्टीहरूको प्रति जनतामा ठुलो फ्रस्ट्रेसन थियो, ठुलो वितृष्णा थियो, ठुलो आक्रोश थियो, ठुलो असन्तुष्टि थियो। किनभने यिनले पटक पटक अवसर पाए तर डेलिभरी गर्न सकेनन्। त्यस कारण यिनको विकल्प खोज्नुपर्छ भन्ने डिस्कोर्स नेपालमा 10-15 वर्षदेखि चलिरहेको थियो होइन। कतिपय प्रयोगहरू असफल भए त्यसमा होइन, विवेकशील हुँदै साझा हुँदै बाबुराम भट्टराईको प्रयोगसम्म असफल भए, तर आकस्मिक रूपमा चाहिँ रवि लामिछानेको पार्टीले चाहिँ त्यसमा सफलता हासिल गर्यो। र खास गरी निर्वाचनको पूर्व सन्ध्यामा होइन, खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारहरू होइन, यिनका पार्टीका नेताको कार्यशैलीहरू होइन, गठबन्धन, यी विभिन्न कारणले गर्दा त्यो बेनिफिट अफ डाउट, जनताको असन्तुष्टि, आक्रोश र फ्रस्ट्रेसनको मत चाहिँ के भन्दा उनीहरूले पाए होइन।
अनि गठबन्धन
त्यसअनुसार चाहिँ उनीहरूको म्यान्डेट चाहिँ के थियो भन्दा 20 सिट थियो, पछि तनहुँको उपनिर्वाचनबाट चाहिँ 21 सिटको थियो होइन। त्यो जनताले चाहिँ मलाई के लाग्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रतिपक्षमा बसेर होइन काङ्ग्रेस र एमाले लगायतका सत्तारूढ पार्टीहरूलाई प्रश्न गर्न पठाएका थिए। ऊ चाहिँ सत्तामा संसदमा नआउँदै सत्ताको खेलमा लाग्यो, रासोपा
संसदमा आउँदै सत्ता खेल्न लागिहाल्यो।
संसदमा नआउँदै सत्ताको खेलमा लाग्यो, रातारात बाल होइन, रातारात बा no not again, no not again भन्ने नारा लगाएर आयो।
कस्ता पात्रसँग लाग्यो भन्दाखेरि ओली र प्रचण्डको पछि लाग्यो।
तर आएर के भन्दा कहिले पालै पालो, कहिले ओलीलाई बोक्ने, कहिले प्रचण्डलाई बोक्ने भयो। प्रचण्डको त अन्तिमसम्म सती नै गयो
प्रचण्ड पथ रवि पथ।
होइन, प्रचण्डसँग त होइन अन्तिमसम्म सती नै गयो नि त। सरकार अल्पमतमा परेको कुरा स्पष्ट भइसकेको थियो होइन। कम्युनिस्ट पार्टी भएको कारणले गर्दा चाहिँ माधव नेपालको पार्टीले उसलाई समर्थन गर्नु स्वाभाविक थियो, तर रासोपाले त्यही स्वाभाविक थियो, तर रासोपालाई अन्तिम घडीसम्म पनि माधव नेपालसँगै सती, सरी प्रचण्डसँगै सती जानको लागि त्यो जानुपर्ने कुनै कारण नै थिएन नि त।
त्यो ओलीको तुस पोख्न पनि माधव नेपाल त स्वाभाविक थियो।
नो not again, पुराना पार्टीहरू असफल भयो, यिनको विकल्पमा होइन वैकल्पिक पार्टी होइन, हामी सुसंस्कृत राजनीति गर्छौँ होइन, सुशासनको राजनीति गर्छौँ, यो गर्छौँ गर्छौँ भनेर विभिन्न नाराहरू लगाएका थिए होइन।
व्यवस्था बदल्यो, अवस्था बदल्न, अवस्था बदल्न अब नेता बदल्नुपर्छ, जान्नेले गर्ने।
त्यो भनेर आएको पार्टी 1.5 वर्ष नहुँदै प्रचण्डको सती जाने भनेको के पार्टी होला भनेपछि त्यो पार्टीको औचित्य रह्यो, यो वैकल्पिक रह्यो कि रहेन, यो नयाँ रह्यो कि रहेन, जनताको पार्टी रह्यो कि रहेन। 12 लाख नेपाली जनताले रासोपालाई के यही गर्न भनेर चाहिँ मतदान गरेका थिए, भोट दिएका थिए। ल 4 महिना पहिलो कार्यकाल उनी 32-33 दिन भयो, दोस्रो कार्यकाल 4 महिना भयो होइन, करिब 5 महिना रासोपा सरकारमा बस्यो। तर 5 महिना सरकारमा बस्यो, रासोपाले गरे चाहिँ के, आज हेरौँ त 5वटा कुरा राम्रो के गर्यो भन्दा तपाईँ हामी नै
गृहमा के गर्यो, शिक्षामा के गर्यो, श्रममा के गर्यो, खेलकुदमा के गर्यो?
शिक्षामा के गर्यो, खेलकुदमा के गर्यो? शिक्षा मन्त्री सुमनाजीले राम्रो गर्नुभयो, केही नीतिगत रूपमा केही कुराहरू उहाँले उठाउनु खोज्नुभयो भने चाहिँ उहाँले केही प्रयास पनि गर्नुभयो होइन। बाँकी मन्त्रीले के गर्यो? र स्वयं रविले के गर्नुभयो? ल सुशासनका लागि गृह मन्त्रालयमा बसेर उहाँले के गर्नुभयो होइन?
उहाँले भन्नुभयो 25वटा फाइलमा मैले हिसाब किताब गरिरहेको छु।
स्वार्थबाजी मन्त्रालयमा उहाँ आफै आउनुभयो, आफूमाथि भएको अभियानको बारेमा उहाँले चाहिँ के भन्दा त्यो मुद्दा अनुसन्धान नै उहाँले फाइल क्लोज गर्नुभयो, आफ्नै सन्दर्भमा आफ्नो फाइल क्लोज गर्नुभयो। ल रविले के गर्नुभयो त? अनि यो पार्टीको औचित्य छ कि छैन? अहिले युवा पुस्ताले के भन्छन् कि यसैको लागि जनताले राष्ट्रपालाई भनेको
निराशाको मत अपेक्षामा, अपेक्षाको मत थप निराशा भयो भने के होला?
अनि अब यो के भन्दा निराशाको व्यापार गरेर चाहिँ आए, चुनाव जिते, संसदमा आए होइन। संसदमा आएपछि के भन्दा चाहिँ त्यो अहङ्कारले के भन्दा पहिलो कुरा त रविको के भन्दा त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको मन्त्रालयमा गएर आफूले चाहिँ विगतको उसबाट चाहिँ मुक्ति पाउने दृष्टिकोणले चाहिँ पालै पालो चाहिँ कहिले होइन ओलीसँग कहिले चाहिँ प्रचण्डसँग लागेको देखियो। त्यो बाहेक त जनताका लागि उहाँले के गर्नुभयो? छातीमा हात राखेर सबैले समीक्षा गरौँ न।
रवि लामिछानेले जनताको लागि के गरे?
कतिपय सुरुमा चाहिँ के भन्दा बेनिफिट डाउट पाएको पनि हो रविले रासोपाले सुरुमा होइन बेनिफिट अफ डाउट पाएको पनि हो होइन, जनताले भोट दिएका पनि हुन् होइन। कतिपय व्यावसायिक बौद्धिक मान्छेहरूले पनि काङ्ग्रेस एमाले सुध्रिँदैन, कम्तीमा राष्ट्रसभा आयो भने काङ्ग्रेस कम्तीमा काङ्ग्रेस सुध्रिनलाई अलिक प्रेसर पनि हुन्छ, एउटा अल्टरनेटिभ डेमोक्रेटिक पार्टी बन्न पनि सक्छ। यद्यपि मेरो सुध्रिने यो रासोपा वैकल्पिक लोकतान्त्रिक पार्टी होइन भन्ने थियो मेरो चाहिँ, तर त्यो खालको भावना पनि थियो मेरो चाहिँ धारणा त्यो थियो।
वैकल्पिक राजनीतिक पार्टी होइन भन्ने थियो तपाईँलाई चाहिँ,
तपाईँ के भन्दा मान्छेमा के भन्दाखेरि मान्छे त्यो पनि बुझिरहेको थिएँ, त्यो पनि फेरि ऊ पनि थिएन, अस्वाभाविक पनि थिएन।
तर एक थरी मान्छे त्यही बुझेका थिए।
तर पनि ल हामी हेरौँ, 2 वर्षको समीक्षा गरौँ होइन, आफ्नै पार्टीभित्र आज के भयो, स्वयं पार्टीकै महामन्त्रीजीले के आरोप लाउनु भएको छ रासोपा र सभापति उपसभापति अरू पदाधिकारीहरूमाथि होइन, मैले भन्दा
रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले त
ढकालले आज स्वयं के आरोप लाउनु भएको छ, राष्ट्रघात गर्यो
मुलुक नै भारतको एउटा प्रान्त बनाउन डाक्टर स्वर्णिम वाग्ले सो पार्टीका उपाध्यक्ष चाहिँ तयार भएको भनेर भनेका छन्।
अनि होइन।
यो विषयमा चाहिँ हिसाब किताब गर्नु पर्दैन राज्यले?
यो त अत्यन्त गम्भीर विषय हो नि यो त होइन। अब राजदूतसँग भेटेर त्यो कुरा गरेको भनेको छ, गृहमन्त्री उहाँ आफै हुनुहुन्थ्यो है, अनि के गरेको आज आफ्नै पार्टीको महामन्त्रीले के आरोप लाउनु भएको छ, त्यहाँबाट सुरु गर्नु पनि त राष्ट्रपाले समीक्षा गर्नको लागि त।
अनि
त्यसैले पार्टी निर्माण त्यही त, त्यसैले पार्टी निर्माण कति जटिल र चुनौतीपूर्ण हो भन्ने कुरा सुनिलजी त्यहाँबाट पनि देखिन्छ कि।
मुकुल ढकालको अभिव्यक्तिबाट सुरु गर्नु पर्यो।
त्यस कारणले प्रश्न उठाउन सजिलो थियो, प्रश्न उठाउनु भयो उहाँले होइन, औँला होइन उठाउनु भयो, प्रश्न उठाउनु भयो, चर्को स्वरमा होइन नारा पनि लाउनु भयो, प्रोपोगन्डा पनि गर्नुभयो। र फेरि हामी नेपाली यो सामाजिक सञ्जालको कारणले गर्दा के भन्दा हामी कहाँ पनि के भन्दा जो चर्को स्वरमा भाषण गर्छ उही क्रान्तिकारी र इमान्दार भन्ने खालको होइन नेगेटिभ बनाएको थियो पहिला मान्छे मानसिकता थियो होइन।
अब त्यसले गर्छ त्यो खालको छ मानसिकता मानिसहरूको।
त्यसको फाइदा उसले रासोपा र रवि त्यसको अधिकतम फाइदा लिनुभयो, उहाँले उठाउनु भयो। मलाई लाग्छ जति फाइदा उठाउने उहाँले उठाइसक्नुभयो। अब पनि के भन्दा रासोपाको के भन्दा अब चाहिँ के भन्दा डिक्लाइन सुरु भयो,
यति हो। अब ओह्रालो र
अब ओह्रालो यात्रा सुरु भयो,
रविको राजनीतिक भविष्य।
रासोपाको ओह्रालो यात्रा सुरु भइसक्यो। सम्भवतः मेरो त पार्टी विभाजन पनि हुनसक्छ, किन मुकुलजीले त पार्टीभित्रै बसेर सङ्घर्ष गर्छु भन्नुभएको छ होइन, त्यही पार्टीका
रवि क्लब भत्काएर रासोपा बनाउँछु, घन्टी बनाउँछु भन्नुभएको छ उहाँले।
होइन त्यो पार्टीले के भन्दा घन्टी होइन अथवा पार्टीहरूले रविको क्लब भएको छ, त्यो क्लबबाट निकालेर म चाहिँ जनतामा ल्याउँछु भन्नुभएको छ उहाँले होइन। उहाँ सफल हुनुहोला असफल हुनु त्यो अर्को पक्ष हो, म त्यसमा धेरै जानकारी छैन होइन।
तर आम मान्छे थाहा पाउँछ नि त के रहेछ तर।
तर उहाँले के भन्दा पार्टीभित्रै बसेर सङ्घर्ष गर्छु भन्नुभएको छ र मलाई साथ दिने उहाँलाई साथ दिने धेरै होइन पार्टीभित्र चाहिँ नेता कार्यकर्ताहरू छन्, जनताको समर्थन छ उहाँले दाबी गर्नुभएको छ। त्यो चाहिँ राष्ट्रसभाभित्रको आन्तरिक विवाद भयो। तर जुन उद्देश्यका लागि बनेको भनिएको थियो, जसरी एउटा वैकल्पिक पार्टी बन्यो भन्ने एउटा भाष्य बनेको थियो होइन, तर के भन्दा त्यो भाष्य चाहिँ के भन्दा त्यो 2 वर्ष नहुँदै चाहिँ समाप्त भयो होइन। त्यो पार्टीप्रतिको आशा 2 वर्ष नपुग्दै निराशामा परिणत भयो होइन। त्यो आशा चाहिँ के भन्दा 2 वर्ष नहुँदै आशाबाट के भन्दा आक्रोशमा परिणत भयो। त्यसैले त्यो पार्टीको औचित्य रहेन। अब प्राविधिक रूपमा पार्टी भइसकेपछि होइन एउटा साइजेबल एमाउन्टमा रहन सक्छ होइन, तर जसरी चाहिँ करिब 1 वर्षसम्म राष्ट्रका प्रति जनताको जुन आकर्षण र आशा थियो त्यो चाहिँ के भन्दा विकर्षण र निराशामा परिणत भयो। अब चाहिँ
भनेपछि प्रचण्ड, रवि र माधवहरूको चाहिँ उस्तै उस्तै हो हालत।
मलाई उस्तै उस्तै जस्तो लाग्छ, मौलिक रूपमा त केही फरक भएन। तपाईँ हेर्नुहोस् न, अब प्रचण्ड, रवि र माधवले मलाई के फरक भयो? मौलिक रूपमा त केही पनि फरक भएन। आखिर प्रचण्डसँगै सती जानुभयो रविजी र रासोपा। प्रचण्डसँग सती जानुपर्ने कारण के थियो म त्यो कुरा बुझिरहेको छैन कि। यदि कोही मान्छे प्रचण्डसँग सती जान्छ भने त सत्ताको लागि त उहाँलाई जे पनि गर्ने रहेछ होइन। सत्ताको अँध्यारो कोठामा रासोपाले सत्ताको के के लेनदेन गरेन होइन, विदेशी होइन राजदूतसँग गएर त्यो खालको कुरा त गर्ने भनेपछि होइन सत्ताको
पार्टीको उपाध्यक्षले, उपसभापतिले, जनप्रतिनिधिले, गृहमन्त्रीले यो कुरा संसदमा उठ्नुपर्छ कि पर्दैन?
अँध्यारो कोठा होइन, त्यहाँ त रविजी नै हुनुहुन्थ्यो, गृहमन्त्री नै हुनुहुन्थ्यो, गृहमन्त्री बालौला गृहमन्त्री गरे हो त। यो त अत्यन्त गम्भीर कुरा हो।
उठाउँदैन संसदमा।
यो त मेरो विचारमा उठ्नुपर्छ र सायद उठ्दै पनि होला। यो त अत्यन्त गम्भीर विषय हो।
सामान्य विषय होइन, किनकि एउटा बुझेको मान्छेले, पार्टीको संस्थापक महामन्त्रीले चाहिँ दाबी गरिरहेछ।
अनि गरिरहनु भएको छ उहाँ त होइन। उहाँले जुनसुकै चुनौती फेस गर्नु पनि जुनसुकै चुनौती पनि फेस गर्नु तयार छु भन्नुभएको छ।
त्यस्तो बोले जस्तो लाग्छ तपाईँलाई? डाक्टर स्वर्णिमले तपाईँ आफैले बुझेको जानेको मान्छे, चिनेको मान्छे त्यस्तो बोले होला नि?
अहिले मैले उहाँको बारेमा व्यक्ति टिप्पणी गर्न चाहन्न, तर त्यस्तो नभन्नुपर्ने हो।
मान्छे त चकित भएका छन्, यस्तो बौद्धिक मान्छे कति फटाइ गर्न सक्दा रहेछन् भनिरहेछन्।
होइन, त्यस्तो नभन्नुपर्ने हो, होइन, त्यस्तो नभन्नुपर्ने हो।
तर मान्छे आशंका चाहिँ गरेका थिए यो इन्डो पेसिफिक मान्छे हो अथवा यो यहाँ काम गरेर आएको, यस्तो भर छैन भनेर चाहिँ भनेका थिए।
हो
फेरि महामन्त्री त्यस्तै खालको चाहिँ सार्वजनिक गरिदिनु भयो।
हो, होइन, आरोप सङ्गिन्छ होइन, त्यसो भने बहस हुन जरुरी छ है। सबैभन्दा बढी त सबैभन्दा हो, होइन, छलफलको विषय हो, अनुसन्धानको विषय हो, त्यसमा कुनै प्रश्नै भएन।
छानबिनको विषय, अनुसन्धानको विषय हो कि होइन?
त्यो त स्वयं बालवाला गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री एवं गृहमन्त्रीले भारतीय एम्बेसडरसँग भेटेर भएको कुरा उहाँले भने हो होइन। जुन कुरा मुकुलजीले भन्नुभएको छ यदि सत्य हो भने त अत्यन्तै गम्भीर हो।
म समय पनि दिन सक्छु, म समय दिन सक्छु, टाइमलाइनको चेक गरियोस् सम्म उहाँले दाबी गर्नुभएको छ।
हो हो हो, होइन, लाई डिटेक्सनै गरौँ भनेर उहाँले घोषणा गर्नुभएको छ उहाँ त होइन। यदि त्यो सत्य हो भने अत्यन्तै गम्भीर हो। भनेपछि उद्देश्य के रहेछ, के का लागि आएको रहेछ, भाइ के रहेछ, सत्ता बाहेक केही पनि रहेछ नि त
वैकल्पिकहरूको उद्देश्य के रहेछ? त्यही त बालेन शाह भनेका छन्, त्यही त बालेन शाह भन्दैछन्। अब नयाँ होइन, झन् नयाँ।
होइन। नयाँ र झन् नयाँ, म चाहिँ सुरुदेखि नै यो पोलिटिकल पार्टी, राजनीतिक पार्टी भनेको नयाँ र पुरानो हुँदैन भन्ने हो होइन। आइफोनको नयाँ मोडल चाहिँ राम्रो हुन्छ होइन, पोलिटिकल पार्टी चाहिँ के भन्दा नयाँ हुँदैमा राम्रो हुन्छ भने ग्यारेन्टी छैन भन्दै आएको मान्छे हो म चाहिँ होइन। यो प्रविधिको विकासले जति नयाँ नयाँ मोडल आउँछ त्यो चाहिँ राम्रो हुन्छ होइन। आइफोनको नयाँ नयाँ जति नयाँ मोडल भयो त्यति नै राम्रो हुन्छ आइफोन होइन। तर पोलिटिकल पार्टी के भन्दा नयाँ हुँदैमा राम्रो हुँदैन भन्ने हो मेरो चाहिँ। पोलिटिकल पार्टी राम्रो भनेको के भन्दा उसको सिद्धान्त हो, उसको विचार हो, उसको नीति हो, उसको कार्यक्रम हो, उसको प्राथमिकता हो, उसको नेतृत्व हो, नेतृत्वको छवि हो, जनताप्रतिको उत्तरदायित्व हो। ती कुराहरू भयो भने पार्टी राम्रो हुने हो होइन। होइन त अब होइन भने त एक वर्ष अगाडि बन्यो त्यो पार्टी अहिले पुरानो भयो होइन। अब अहिले नयाँ पार्टी बन्छ, अहिले नयाँ बनेको पार्टी फेरि अर्को वर्ष पुरानो हुन्छ, फेरि अर्को झन् नयाँ भनेर आउँछ।
तर फेरि बालेनको ग्राफ त डरलाग्दो छ नि त, फेरि लोकप्रियताको ग्राफ
अब सामाजिक सञ्जालमा उहाँको स्टेटसको बारेमा अब त्यो रेस्पोन्स चाहिँ बढी भएको देखिन्छ। सामाजिक सञ्जालको रेस्पोन्स
16 मिनटमा 48,000 लाइक, सेयर, कमेन्ट हुन्छ।
होइन, त्यही त मैले उहाँको रेस्पोन्स सोसल मिडियामा रेस्पोन्स चाहिँ राम्रो छ होइन।
त्यो त नागरिकले गरे फेरि।
तर सोसल मिडियामा रेस्पोन्स राम्रो हुँदैमा लोकप्रियताको मापदण्ड त्यसरी त मान्न सकिँदैन होइन।
तर त्यो कमेन्ट, त्यो लाइक, त्यो सेयर त नागरिकले गरे हो नि।
होइन, अब फलोवर त सोसल मिडियामा बाबुराम भट्टराई र रविन्द्र मिश्रको पनि राम्रै छन् होइन, तर उहाँको फलोवर भए अनुसारको पार्टीलाई समर्थन र पार्टीलाई उहाँहरूलाई मत आएन होइन। त्यस कारण त्यो सोसल मिडियामा फलोवर हुँदैमा र रेस्पोन्स हुँदैमा लोकप्रियताको कसी त जाँच्न सकिँदैन, किनभने अहिले पनि ट्विटरमा नेपाल सबैभन्दा बढी फलो।
भोलि बालेनले पार्टी ल्यायो भने रविलाई कति धक्का लाग्न सक्छ?
यसै पनि ओह्रालो यात्रा सुरु भएको छ, यसै पनि पार्टी सङ्कट उन्मुख छ रासोपा। बालेनको पार्टी आयो भने त्यसले चाहिँ थप क्षति गर्छ। किनभने हिजो विगतमा रासोपालाई भोट हाल्ने साँच्चीकै देश बन्छ कि बनाउनुपर्छ भन्ने यो है स्वाभाविक रूपमा सबै पार्टीलाई पर्छ, तर बढी क्षति चाहिँ मेरो विचारमा रासोपालाई हुन्छ।
रविलाई मात्र कि काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीलाई पनि त्यही मत जान सक्छ।
हो हो, जुन जुन युवा होइन सहरिया मतदाताहरूको जुन एक खालको पुराना पार्टीप्रतिको आक्रोश थियो र नयाँप्रति एक खालको बेनिफिट अफ डाउट दिएर चाहिँ मतदान गरेका थिए, त्यो चाहिँ के भन्दा यदि बालेनले पार्टी खोलेको अवस्थामा त्यसको अधिकांश मत चाहिँ उता जान सक्छ।
अब केपी ओलीले संविधान संशोधन गर्न सक्छन्? राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत संविधान संशोधनको स्वागत गरेको छ। उसको उद्देश्य के हो सबलाई थाहा छ। अब महन्त ठाकुरहरूले समेत स्वागत गरेका छन्। कसरी अब यो ढोका खोल्न सक्छ? सहज तरिकाले भनेका छन् देउवा ओलीले।
यो संविधान संशोधनको यो अङ्ग्रेजीमा भन्छ नि प्यान्डोराज बक्स है, प्यान्डोराज बक्स नै हो संविधान संशोधन भनेको होइन।
तपाईँलाई के लाग्छ?
यो खोलेपछि जटिल छ, किन भन्दा हामीले यदि तपाईँ हामीले कल्पना गरौँ त संविधान जारी भएको बेलामा होइन कति हत्या, अब आन्दोलन, विरोध, जुलुस, मधेस आन्दोलन, नाकाबन्दीसम्म के भएन होइन, आन्दोलन, हडताल, जुलुस होइन, प्रतिरोध होइन।
मधेस आन्दोलन, यही संविधान 72को संविधानलाई समर्थन गर्नेले पनि धेरै असहमतिका मत राखेका छन्।
त्यस कारणले अब यो संविधान संशोधन बिचमा त्यसपछि के भन्दा केही 8-10 वर्ष संविधान संशोधन अथवा संविधान मूल मुद्दा थिएन। त्यसो के भन्दा सरकार, निर्वाचन, सुशासन, भ्रष्टाचार नियन्त्रण, विकास, समृद्धि, समुन्नति, नेपाली राजनीतिक डिस्कोर्समा त्यो न्यारेटिभ बलियो होला होइन। अब अहिले चाहिँ के भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर संविधान संशोधन गर्ने भनेपछि अब फेरि संवैधानिक मुद्दाहरू उठेका छन् अहिले होइन। त्यस कारण जसरी संविधान निर्माण जारी गर्ने बेलामा विरोध, असहमति, हडताल होइन, सङ्घर्ष, प्रतिरोध, नाकाबन्दीसम्म भयो, त्यो प्रक्रिया अब फेरि के भन्दा ती मुद्दा त सबै उठे।
उस नाकाबन्दी समेत भयो। अनि
अब फेरि के भन्दा जुलुस, आन्दोलन होइन, धरना होइन,
पहिचानवादीहरूको अर्को आन्दोलनदेखि लिएर धेरै विषयहरू उठ्न सक्छन्।
सबै कुरा चाहिँ अब फेरि सडकमा आउने सम्भावना चाहिँ बढी छ। यो अत्यन्तै जटिल मुद्दा हो होइन। यसलाई चाहिँ के भन्दा नेकपा एमाले र नेपाली कङ्ग्रेसले कसरी ह्यान्डल गर्छन् भन्ने कुरामा भर पर्छ। केही विषयहरूमा संविधान संशोधन गर्न जरुरी छ के होइन, निर्वाचन प्रणाली र खास गरी सङ्घीय प्रणालीलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, कि मेरो विचार के भन्दा यो सङ्घीय प्रणालीलाई होइन कि चाहिँ प्रभावकारी रूपमा काम गर्ने प्रणालीको रूपमा विकसित गर्नु पर्यो, होइन भने यथास्थितिमा यो सङ्घीय प्रणालीको अर्थ छैन
समानुपातिक निर्वाचन प्रणाली, सङ्घीयताको विषय लगायतका या भनेपछि यी प्रत्येक संरचनाहरू यो तरिकाको काम छैन, खारेज गर्नुपर्छ,
होइन। त्यही कि यसलाई सुधार गर्नु पर्यो होइन।
नत्र
यदि यसलाई सुधार गरेर जनताको भावना अनुसार चाहिँ यसले डेलिभरी गर्न सकेन भने होइन, अहिले सङ्घीयताप्रति यति धेरै नकारात्मक दृष्टिकोण छ कि यो के भन्दा यसले सङ्घीयताकै कारणले गर्दा के भन्दा संविधानप्रति नै
सुदूरपश्चिमका मुख्यमन्त्री दिगर बहादुर सोढारीले बजेट ल्याउन सकेका छैन।
छैन। त्यहाँ त के भन्दा यस्तो भयो, यति विकृत स्वरूप देखियो कि सुन्नु न, सुदूरपश्चिमको उसको चाहिँ नेकपा यसको जम्मा 4 सिट छ प्रदेशसभामा, उसलाई मुख्यमन्त्री चाहिने एउटा होइन, 4 सिट भएको पार्टीलाई मुख्यमन्त्री हुने कति उत्तरदायी हो?
मैले दृष्टान्त राखेँ, अब कोशी उस्तै छ। अनि
यो सिस्टमले काम गर्छ एउटा। अर्को चाहिँ के भन्दा नागरिक उन्मुक्ति पार्टीको त्यहाँ 7 सिट छ सुदूरपश्चिममा होइन, 5 जना मन्त्री भए विगतमा होइन, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदा, त्यहाँको सरकार हुँदा 7 सिट भएको पार्टीलाई 5 जनालाई मन्त्री बनाउँदा पनि त्यो पार्टीमा असन्तुष्टि भएर पार्टी नै विभाजन भएर सरकार गयो। भनेपछि यो प्रणालीप्रति जनताको कति ठुलो वितृष्णा होला भनेको, हामीले सत्ताको खेती गर्ने कि मन्त्रीको खेती गर्ने कि जनतालाई डेलिभरी गर्ने भनेको कि यदि प्रदेशहरूले चाहिँ जनताको भावना अनुसार डेलिभरी गर्न सकेनन् भने जनतै यसको विपक्षमा उत्रिन्छन् कि कसैले चाहेर पनि यसलाई टिकाउन सक्दैन। त्यस कारणले यो ठुलो चुनौती अहिले काङ्ग्रेस र एमालेका लागि छ।
काङ्ग्रेसभित्रकै शङ्कर भण्डारीले सनातन हिन्दू राज्यको पनि यही बेलामा संशोधन गरिहाल्नुपर्छ भनिरहेछन्।
अहिले कङ्ग्रेसभित्र त्यो विषय त नेपालमै उठिरहेछ, काङ्ग्रेसभित्र पनि उठिरहेछ, अरू पार्टी त्यो खालका इस्युहरू नउठेका होइन। त्यस कारण यी सबै इस्युहरू चाहिँ उठ्छन् होइन, तर यसलाई चाहिँ कसरी सम्बोधन गरिन्छ भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यस कारणले के भन्दा अब अहिले चाहिँ केही समय चाहिँ राजनीतिक द्वन्द्व, बहस, विवाद चाहिँ चर्किन्छ अब
यिनीहरूको ल्यागतै भ्याउँछ। माओवादीले समानुपातिक हटायो भने खबरदार, सडक र सदन एकैचोटि आगो बाल्छौँ भनिरहेछन्।
है। समानुपातिक प्रणाली त हटाउनु हुँदैन, समानुपातिक प्रणाली चाहिँ हटाउनु हुँदैन, तर त्यही त, तर निर्वाचन प्रणालीको बारेमा चाहिँ
तर यो खालको समानुपातिक 3 महिना अगाडि नै समानुपातिक सपिङ भयो भन्दै यी नेतालाई त ठिक पार्नु पर्यो नि।
होइन, त्यही त, यसको समानुपातिक प्रणाली स्वयंमा खराब होइन, तर यसको नकारात्मक अभ्यास गरियो, यसको विकृत अभ्यास गरियो नेपालमा। त्यस कारणले यो चाहिँ अत्यन्तै बदनाम छ समानुपातिक प्रणाली पनि होइन। तर यसलाई चाहिँ खारेज गर्नु हुँदैन, तर यसलाई सुधार गर्नु जरुरी छ भन्छु म चाहिँ। के भन्दा यसमा अब अहिले 60% र 40% छ अहिले,
तर धेरै मान्छेहरू, आम मानिसहरू, अधिकांश मान्छे चाहिँ यो समानुपातिक, यो तरिकाको समानुपातिक चाहिँदैन भनिरहेछन्। यो तरिकाको सङ्घीयता पनि चाहिँदैन भनिरहेछन्।
एकदमै ठिक हो होइन। जनताको भावना त्यही नै हो, तपाईँले पनि भन्नुभयो, मैले पनि त्यही भन्छु।
अनि उपराष्ट्रपतिले के गरिरहेछन्, त्यस कारण तिनलाई जिम्मेवारी दिउँ। राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभा अध्यक्ष किन दुईजना पाल्ने
हो, राष्ट्रिय सभाको अध्यक्ष बनाउनुपर्छ उहाँलाई, हो राष्ट्रिय सभाको अध्यक्ष बनाउनुपर्छ उपराष्ट्रपतिलाई, त्यसमा सबैको सहमति छ।
भन्ने कुरा उठिरहेछ।
तर यो निर्वाचन प्रणाली र सङ्घीय प्रणाली लगायत चाहिँ केही विषयहरूमा संविधान संशोधन नै गर्नु उपयुक्त हो, यद्यपि यो जटिल मुद्दा हो। फेरि
धान्न सक्छन् देउवा ओलीले कि सत्ताको लागि मात्रै यो देखावटी हो?
सत्ताको लागि संविधान संशोधन आवरण बनाइएको हो भने त फरक कुरा भयो, तर मेरो विचारमा
मानिसहरूले भ्रष्टाचारको फाइल खोल्न थालेपछि सत्ता समीकरण बदल्यो भनेको अवस्थामा संविधान संशोधनलाई बनाइएको हो भनेर, सुशासनलाई बनाइएको हो अथवा डेलिभरीको लागि बनाइएको भनिरहेछन्।
त्यो त केही समयमै थाहा होला होइन। तर मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ संविधान संशोधन आवश्यक छ, तर काङ्ग्रेस र एमाले जिम्मेवार भएर चाहिँ यो प्रक्रियालाई अगाडि बढाउनु पर्यो। यदि कङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने क्रममा यदि चुके भने यसले दुर्भाग्यपूर्ण परिस्थिति पनि सिर्जना गर्न सक्छ। किनभने अहिले चाहिँ माओवादी कमजोर भएर चाहिँ सत्ताबाट बाहिर निस्केको छ, पार्टी बिगड्न उन्मुख छ यिनीहरूको होइन। अब यदि संविधान संशोधनको क्रममा अब 62-63को उपलब्धिहरूलाई चाहिँ होइन अवमूल्यन गरेर संविधान संशोधन गर्ने दिशातर्फ गयो भने फेरि माओवादी सडकमा जान्छ, फेरि आन्दोलन गर्छ होइन, फेरि ढुङ्गामुढा गर्छ र त्यो गरेर चाहिँ ल खबरदार काङ्ग्रेसले हामीले यो गरेको थियो, काङ्ग्रेस एमाले यो गर्यो, त्यस कारण यो गर्नुपर्छ भनेर फेरि के भन्दा माओवादीले शक्ति आर्जन गर्ने अवस्था पनि सिर्जना हुन सक्छ होइन। अरू पार्टीहरूले पनि, वैकल्पिक पार्टीहरूले अथवा नयाँ पार्टीले पनि, काङ्ग्रेस एमाले पनि अवसर पाए, अरू पार्टी सबै खालको प्रयोग भयो, कुनै पनि प्रयोग सफल भएन। त्यस कारणले अब सिस्टम पनि यस्तो चाहिन्छ, पार्टी पनि यस्तो चाहिन्छ भनेर नयाँ दृष्टिकोण साथ अरू कोही पार्टीहरू पनि आउँछ, बालन लगायत अरू पार्टीहरू पनि आउन सक्छन्, अरू पात्रहरू पनि आउन सक्छन्, अरू विकल्प पनि आउन सक्छ।
अब बालेनले गर्छ भनेर एक थरी मान्छेहरू बसिरहेछन् सडकमा।
त्यस कारण यो तर पहिलो जिम्मेवारी त अहिले काङ्ग्रेस र एमालेमा छ नि त।
अनि
यो सरकारले डेलिभरी गर्यो भने, यो सरकारले राम्रोसँग संविधान संशोधन गर्यो भने होइन, त्यही त सबैभन्दा बढी प्रश्न त काङ्ग्रेस र एमाले माथि नै छ यसमा त
आफूमाथि लागेका आक्षेपका भ्रष्टाचारका फाइलमा तल निर्क्योल गर्यो भने सबै सामान्य छैन सत्ता यात्रा ओलीको।
होइन। सबैभन्दा बढी प्रश्न त चाहे त्यो सुशासनको मामला होस्, चाहे भ्रष्टाचार नियन्त्रणको मामला होस्, चाहे अरू मामला होस्, सबैभन्दा बढी प्रश्न त काङ्ग्रेस एमालेसँगै छ। प्रश्न मात्र होइन, 100 प्रश्न छन्, 100 प्रश्न मात्रै,
यही बिचमा ओली फ्याट्टै मध्यावधिमा गइदियो भने फेरि सक्दैन होइन।
त्यो त सम्भावना छैन, मध्यावधि सम्भावना छैन।
उनलाई अझै पनि त्यो दुई पटक संसद विघटन गरेको तुस बाँकी छ भन्छन्,
त्यो सम्भावना कुनै सम्भावना छैन है, त्यो त कुनै सम्भावना नै देख्दिनँ म त। राजनीतिक दृष्टिकोणले पनि छैन, संवैधानिक दृष्टिकोणले पनि छैन, राजनीतिक दृष्टिकोणले पनि छैन, संवैधानिक दृष्टिकोणले पनि भन्दैछु म।
संवैधानिक दृष्टिकोणले पनि छैन।
त्यस कारण त्यो कुनै सम्भावना छैन। फेरि के भन्दा अहिले के भन्दा नेपाली कङ्ग्रेसको समर्थनमा टिकेको सरकार नै हो ओलीको त। यदि नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लियो भने सरकार गइहाल्छ, सरकार चेन्ज भएपछि
फेरि केपी ओलीको सरकार चाहिँ संवैधानिक धाराअनुसार छैन भन्न माओवादीका वकिलहरू अदालतमा गएका छन्।
त्यो त कानुनी प्रश्न भयो, त्यो अदालतले निरूपण गर्ला। तर मैले के भन्दा अहिले दुई अनुसार बनेको छ, यदि यसपछि पनि यो सरकार गयो भने त अब तीन अनुसार बन्छ। तीन अनुसार बन्ने भनेको त नेपाली कङ्ग्रेसको नेतृत्वमा अब ठुलो पार्टीले सरकार बनाउने। त्यसैले अहिले चाहिँ राष्ट्रपति पनि के भन्दा नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको राष्ट्रपति हुनुहुन्छ, यद्यपि राष्ट्रपति हो तर नेपाली कङ्ग्रेस उहाँको पृष्ठभूमि त नेपाली कङ्ग्रेस हो, उहाँको अनुकूल राष्ट्रपति छैन। त्यो अहिले चाहिँ के भन्दा विगतमा ओलीलाई जुन खालको पोलिटिकल लग्जरी थियो, यसबाट ओलीलाई चाहिँ त्यो खालको पोलिटिकल लग्जरी छैन र उहाँले चाहिँ खेल्न सक्ने सम्भावना चाहिँ अहिले कम छ।
छैन त्यो खालको त्यो छैन।
किन अहिले चाहिँ के भन्दा नेपाली काङ्ग्रेसको आशीर्वादमा टिक्ने नै हो उहाँ त। यदि नेपाली काङ्ग्रेस, यदि उहाँको क्रियाकलापले कारणले गर्दा चाहिँ नेपाली कङ्ग्रेसले सहमत भयो भने त काङ्ग्रेसले विकल्प खोज्न सक्छ, काङ्ग्रेसले विकल्प खोज्न सक्छ।
फेरि माओवादीले काङ्ग्रेस मिल्दिन सक्छन्, खोज्न सक्छ।
त्यस कारण मैले प्राविधिक विकल्प छन् सुनिलजी यसका, होइन? फेरि माओवादीसँग एलायन्स हुन सक्ला, फेरि तीन अनुसार बन्ला, नभए पाँचमा जाला, तर यी प्राविधिक पक्ष भए। तर यदि यो कोलिसन पनि फेल भयो भने जनतामा के मेसेज जान्छ भन्दा अब काङ्ग्रेस र एमाले मिल्दा पनि पार लागेनन्, काङ्ग्रेस र एमाले मिल्दा पनि राजनीतिक स्थायित्व भएन, काङ्ग्रेस एमाले एक हुँदा पनि मिलेर सरकार बनाउँदा पनि यिनीहरू डेलिभर गर्न सकेन भने अब यो समस्या केमा छ, यो सिस्टममा छ, अब समस्या के छ भन्दा अब संविधानमा छ भन्ने मेसेज जान सक्छ के।
भनेपछि व्यवस्था बदल्नुपर्छ, संविधान।
त्यस कारणले गर्दा पनि अब सत्ताको खेल खेल्ने छुट छैन। अब पनि के भन्दा ओली र देउवाका बिचमा फेरि के भन्दा अर्को षड्यन्त्र गर्ने, अर्को छलचाम गर्ने, अर्को षड्यन्त्र गर्ने, अर्को धोका दिने छुट छैन। अहिलेसम्म जति धोका दिए त्यो धोकाको खण्डलाई के कालखण्डलाई चाहिँ अब अन्त्य गरेर के भन्दा अब विश्वासको राजनीति गर्ने, किन जनताप्रति उत्तरदायी भयो।
अर्को भू राजनीति आरजुले धान्न सक्छिन्?
यो त सरकारको यसमा भर पर्ने, व्यक्तिको भन्दा पनि यो त सरकारको पोलिसीको कुरा हो। मलाई लाग्छ दुवै छिमेकीलाई चाहिँ सन्तुलनमा लिएर यो सरकारले काम गर्नुपर्छ। हाम्रो नेपाल
परराष्ट्र मन्त्री परिपक्व पठाएको हो काङ्ग्रेसले।
मेरो विचारमा उहाँ अहिलेसम्म कार्यकारी भूमिकामा जानुभएको छैन, होइन? त्यस कारणले उहाँको कार्यकारी भूमिका, उहाँको भूमिका हेरेरै निर्णय गर्नुपर्ने, किन उहाँ
विवादास्पद भूमिका कार्यकारीमा,
होइन अब उहाँसँग मन्त्री हुनुभएको छैन नि त, उहाँ चाहिँ हुनुहुन्थ्यो होइन।
अनि भूमिका चाहिँ विवादास्पद।
अहिले यस्तो हुन्छ विवाद भन्दा नि उहाँ अब एमपी हो, अब उहाँको भाषा राम्रो छ, अङ्ग्रेजी नेपाली दुवै, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझेको मान्छे हो होइन।
सांसदलाई स्वाभाविक पाउँछ। नेपाली अलिक कमजोर छ, अङ्ग्रेजी राम्रो छ, नेपाली कमजोर छ।
त्यस कारणले अब अहिले चाहिँ उहाँ परराष्ट्र मन्त्रालयको भूमिकामा हुनुहुन्छ अनि उहाँको भूमिका हेरेरै केही महिना हेरौँ न।
बाह्य शक्तिले हेर्ने दृष्टिकोण के होला यो सरकारलाई?
मेरो विचारमा पोजिटिभै हुन्छ। भारतीय प्रधानमन्त्रीले पनि बधाई दिनुभयो हिजो, भारतीय विदेश मन्त्रीले पनि नयाँ विदेश मन्त्रीलाई चाहिँ हाम्रो विदेश मन्त्री आरजु राणालाई चाहिँ बधाई दिनुभयो।
पर विदेश मन्त्रीले बधाई दिइसक्नुभयो, चिनले पनि ओलीलाई भेटेर राजदूतले भेटेर सहकार्य गर्छु भनेका छन्।
दुवैजना होइन, दुवैजना एम्बेसडरले भेटेर अनि बधाई दिए। त्यस कारण स्वाभाविक हो, नेपाली यस्तो हुन्छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको त बलियो सरकार हो नि त नेपालमा। यो बलियो सरकारसँग काम गरेको त स्वाभाविक रूपमा चाहिँ सबै देशहरूको चाहिँ भारत, चिन, अमेरिका, बेलायत
यो अर्ग्यानिक हो, यो बनाइ अर्ग्यानिक हो, देउवा ओलीको बनाइ।
होइन, विशिष्ट परिस्थितिमा बनेको, असाधारण परिस्थितिमा बनेको सरकार हो यो चाहिँ। अर्ग्यानिक भन्दा नि विशिष्ट र असाधारण परिवेशमा बनेको सरकार हो होइन। त्यस कारणले अब यो सरकारलाई चाहिँ के भन्दा असफल हुने छुट छैन, डेलिभरीभन्दा अर्को विकल्प छैन होइन।
अब आरजुले त
कङ्ग्रेस र एमालेको सरकार पनि बनेको भने अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ
सीमा सुरक्षादेखि लिएर धेरै भूगोल, इतिहास, जीपीएस नक्सा लगायतका विषयवस्तुमा गम्भीरताका साथ म कुरा उठाउँछु भन्नुभएको छ उहाँले हिजो। हेरौँ के हुन्छ,
होइन। त्यो मलाई लाग्छ मन्त्री भएपछि सबैले चाहिँ केही न केही गरौँ भन्ने इच्छा शक्ति हुन्छ। सबै मन्त्रीहरूले राम्रो कुरा बोल्नु भएको छ होइन, तर राम्रो कुरा भन्दा पनि के भन्दा उहाँले के गर्नुहुन्छ, भने के बोल्नुहुन्छ भन्ने कुरामा प्राथमिकता दिन्न। अब के गर्नुहुन्छ भन्ने कुरामा वाच गर्ने हो होइन।
के गर्नुहुन्छ। त्यसै भनेपछि तपाईँसँग 2-4 महिनापछि तपाईँसँग फेरि छलफल गर्नुपर्ने हो मैले।
2-3 महिना चाहिँ हेरौँ, कम्तीमा 100 दिन हेरौँ, अनि 100 दिनपछि तपाईँका हरेक प्रश्नको मैले एकदम निर्मम भएर उत्तर दिउँला।
त्यसपछि फेरि समीक्षा गरौँला। तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
म त आशावादी छु।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सुनिलजी।
आज हामीले पछिल्लो सत्ता समीकरण, त्यस उप उठेका र नयाँ मन्त्री र संविधान संशोधन र आम मानिसको चासो र चिन्तामा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले। आजको विषयवस्तु यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।